जय मसीह सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्दछु र आउनुहोस् आजको सेवकाईलाई हामीहरू अगाडि बढाउनुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ र यो प्रार्थनालाई विराटनगरबाट पास्टर ललिताले अगुवाई गरिदिनुहुनेछ। पास्टर ललिता, तपाईँलाई स्वागत छ।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
हालेलुया, हालेलुया।
आमेन।
महान जीवित दयालु परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ धन्यको हुनुहुन्छ जो सुन्दरमय बिहान पखको दिन दिनुभयो प्रभु। हामीलाई एकै ठाउँमा भेला गर्नुभएको छ आत्मामा प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। हरेक बिहानी परम प्रभुको कृपा नै आउँछ, फेरि पनि कृपा गरिकन नयाँ दिन तपाईँको सृष्टि दिनुभएको लागि तपाईँलाई धन्यवाद। आज फास्टिङ प्रेयरमा प्रभु, पाँचौँ दिनको फास्टिङ प्रेयरमा प्रभु तपाईँले हामीलाई एकट्ठा गर्नुभएको छ आत्मामा प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। हामी जति ओ प्रभु जतिजना हामी घर घरानामा जति पनि छोराहरू हामी भेला भएका छौँ अनि जतिजना भेला हुन सक्नु भएको छैन सबैलाई प्रभु तपाईँले सुरक्षा अनि निगाह साथ राख्नुहोस् प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँ पवित्र आत्माको भरपुरीमा प्रभु हामीलाई जुन वचनहरू यी दिनहरूमा हामी हेर्दैछौँ प्रभु, जति पनि प्रार्थनाको विषयहरू छ प्रभु, तपाईँ सबैमा प्रभु तपाईँले हामीलाई सुरक्षा र निगाह दिनुहुन्छ र हाम्रो प्रभु जे जुन उद्देश्यले हामी बसेका छौँ प्रभु प्रार्थनामा प्रभु हरेक त्यो उद्देश्य तपाईँ हाम्रो जीवनमा तपाईँ पुरा गर्नुहुन्छ, हामी विश्वास गर्छौँ र हाम्रो बाबालाई तपाईँको हातमा राख्छौँ। अनुग्रह गर्नुहोस् प्रभु, जुन उहाँले यति परिश्रम गरेर हामीलाई ओ प्रभु तपाईँको जीवित वचनबाट हामीलाई ओ प्रभु आत्मिक मन्नले प्रभु हामीलाई दिँदै हुनुहुन्छ प्रभु। हाम्रो बाबालाई पनि तपाईँको हातमा राख्छौँ, उहाँलाई अझै तपाईँले स्वर्ग ज्ञान बुद्धिले भर्नुहोस् र प्रकाशको आत्माहरू तपाईँले हाम्रो बाबालाई दिनुहोस् प्रभु। महान परमेश्वर धन्यवाद दिन्छु, सबै कुराहरूको निम्ति धन्यवाद अनि सबै कुराको निम्ति धन्यवाद। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन। पास्टर ललितालाई धेरै धेरै धन्यवाद। आज हामी यो 7 दिने साङ्लो उपवास तथा प्रार्थनाको सेवकाईमा पाँचौं दिनको चरणमा छौँ र एफिसी 6 अध्यायको 10 देखि लिएर 11 सम्म, वास्तवमा हामीले 18 पदसम्म हामीले यसलाई एकदमै अध्ययन साथसाथै हामीले उपवास सहित परमेश्वरको आवाजलाई सुन्ने हामीले गरिरहेका छौँ। र विशेष गरेर यो उपवासमा, यो उपवास अरू दिनको उपवासहरूभन्दा अलिक फरक तरिकाको उपवास भएको कारणले गर्दाखेरि हामीहरू यसमा सँगसँगै जुटेर हामीहरू अगाडि बढिरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र मत्तीको किताब 6 अध्यायको 16 देखि 18 पदसम्म हामीले धेरै पटक हेरिसकेका छौँ, तर आज म अन्तमा मात्रै तिमीहरूका अदृश्य पिताले मात्र तिमीहरू उपवास बसेको देखुन् अनि गुप्तमा के हुन्छ देख्नुहुने पिता तिम्रो पिताले तिमीलाई के गर्नुहुन्छ, इनाम दिनुहुन्छ। हामीले सबैलाई देखाउनको लागि, एडभर्टाइज गर्नको लागि होइन, हामीले गरेका हरेक कुराहरू एडभर्टाइज गर्ने कुराहरू होइन। हामीले गर्ने कुराहरू चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको राज्यको निम्ति र हामीलाई परमेश्वरले दिनुभएको जुन बुलावटहरू छ त्यो बुलावटहरूमा स्थिर रहनको लागि हामीले गर्ने कुराहरू हो। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामीले गरेका हरेक कुराहरू चाहिँ परमेश्वरले नै देख्नुहुन्छ, गुप्तमा देख्नुहुन्छ है। मान्छेले चाहिँ एडभर्टाइज गरेका कुराहरू देख्छ, विज्ञापन गरेका कुराहरू देख्छ, फेसबुकमा लगाएको कुराहरू देख्छ, बाहिरी कुराहरू देख्छ है। सामुएल अगमवक्ताले पनि चाहिँ दाउदलाई अभिषेक गर्नु जाँदाखेरि बाहिरी कुराहरूलाई देखेका थिए, तर परमप्रभुले के गर्नुहुन्छ, भित्री कुराहरूलाई देख्नुहुन्छ, जुन चाहिँ मानिसले देखेको हुँदैन। र जुन मानिसले देखेको हुँदैन परमेश्वरले देखेको हुन्छ। परमेश्वरबाट नै के हुन्छ, इनाम आउँछ। हामी चाहिँ यो उपवास चाहिँ हामीहरूको समस्या समाधान भएको होस् र यो समस्यामा तपाईँले हात राखिदिनुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस् भनेर परमेश्वरसँग माग्नको लागि भिखारी जस्तो भएर है हामी चाहिँ यो सधैँभरि एउटै कुरालाई मागिराख्ने कुराहरूदेखि होइन, तर यो उपवास चाहिँ के हो छ, के छ त, इनाम पाउनको लागि। इनाम कसले पाउँछ? विजयीहरूले पाउँछ। हाम्रो समस्याहरूमाथि हामी समाधान खोजेको होइनौँ, तर हाम्रो समस्याहरूमाथि, हाम्रो अवस्थाहरूमाथि र अहिले हामी गइराखेको आत्मिक, भौतिक, शारीरिक जुनसुकै अवस्थाहरूमाथि पनि हामी के गरिराखेका छौँ, त्यसको विजय खोजिराखेका छौँ, युद्ध लडिराखेका छौँ है। र यो युद्ध लड्दै गर्दाखेरि हामीले विशेष गरेर हामी सबैजनाको चाहना हुन्छ, सबैले प्रार्थना गरी माग्छ कि मलाई प्रभुमा बढ्नको लागि प्रार्थना गरिदिनुहोस्, प्रभुको शक्तिमा, सामर्थ्यमा बलियो हुनको लागि मलाई प्रार्थना गरिदिनुहोस्। हामी सबै यो चाहन्छौँ र परमेश्वरको वचनले पनि भन्छ कि हामीहरू के हुन सकौँ, शैतान र दियाबलसको योजनाहरूको विरुद्धमा खडा हुन सक। हामीहरू सबैजना के हुन सक्छ, के हुन चाहन्छौँ, शैतान र दियाबलसको योजनाको विरुद्धमा खडा हुन चाहन्छौँ है। त्यसले हाम्रो जीवनमा कुनै काम नगरोस्। म पनि चाहन्छु, म पनि कोसिस गरिरहेको छु, हरदम कोसिस गरिरहेको छु, उपवाससहित प्रार्थनासहित कोसिस गरिरहेको छु। तपाईँ र मलाई थाहा छ, सेवकाईको सुरुवातदेखि लिएर जति सेवकाईको सुरुवातमा प्रेरित सेवकाईलाई नेपालमा स्थापना गर्नको लागि नेपालमा भित्र्याउँदाखेरि एउटा अर्कै प्रकारको त्यति बेलाको चुनौती थियो र त्यसको बिचमा पनि चुनौतीहरूले छोडेन है। र अब अहिले जुन प्रकारले चाहिँ अब नेपाल अधिराज्यमा इस्टाब्लिस चाहिँ जुन चाहिँ प्रेरित सेवकाई चाहिँ स्थापित हुने कुराहरू भइरहेको छ र हामीले त्यसलाई चाहिँ विभिन्न तरिकाले चाहिँ कसरी स्थापित गर्ने भन्ने बाटोहरू खोजिराखेको छौँ र त्यसमा स्थापित हुन नदिन, है, त्यसमा खडा हुन नदिनको लागि दियाबलसको थुप्रै युक्तिहरूको सामना गर्न परिरहेको छ। हामी चाहन्छौँ खडा हुन सकौँ, तर पनि खडा हुनको लागि गाह्रो हुन्छ। यो कुरा त पावल प्रेरितले पनि चाहिँ अनुभव गर्नुभएको थियो। एफिसकै मण्डलीमा पावल प्रेरितले अनुभव गर्नुभएको कारणले नै एफिसीको मण्डलीलाई पावल प्रेरितले यो पत्रमा लेख्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी सबै चाहन्छौँ अब हामीलाई प्रभुमा बलियो हुन नदिने, परमेश्वरको शक्तिशाली सामर्थ्यमा बलियो हुन नदिने र शैतानको योजनाहरूको विरुद्धमा खडा हुन सक्नको लागि खडा हुन नदिने त्यो तत्त्वहरू के हो त? बाइबलले भन्दछ लडाइँ चाहिँ हाम्रो रेस्लिङ, हाम्रो युद्ध चाहिँ है मासु र रगतको होइन, तर शासकहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, अन्धकारका शक्तिहरूको विरुद्धमा, स्वर्गीय क्षेत्रहरूमा दुष्टका आत्मिक शक्तिहरूको विरुद्धमा हामी यो युद्ध लडिराखेका छौँ। Hallelujah. For we wrestle not against flesh and blood. हाम्रो लडाइँ मासु र रगतको विरुद्धमा होइन। हाम्रो लडाइँ चाहिँ के हो त? हाम्रो लडाइँ चाहिँ शासकहरूको विरुद्धमा। हाम्रो लडाइँ चाहिँ के हो त? अधिकारीहरूको विरुद्धमा। हाम्रो लडाइँ चाहिँ यस अन्धकारको शक्तिहरूको विरुद्धमा। हाम्रो लडाइँ चाहिँ स्वर्गीय क्षेत्रहरूमा भएका दुष्टको आत्मिक शक्तिहरूको विरुद्धमा हो। त्यस कारणले गर्दाखेरि हामी के गरिरहेको छौँ यहाँनिर सबैजना हामी स्ट्राटेजिकल्ली, हामी चाहिँ यो रणनीति सहित चाहिँ हामी त्यहाँनिर अगाडि बढिराखेको छौँ। जतासुकै लडाइँ गर्दै हिँड्ने होइन, तर हामी एउटा केमा छौँ? युद्धमा छौँ। युद्ध र लडाइँ, कुस्ती र युद्ध भन्ने कुराहरू फरक फरक छ। हिजो पनि मैले भनिसकेको छु, विरोधीहरू कुस्तीमा चाहिँ प्राय चाहिँ के हुन्छ, कुस्तीको विशेषताहरू त्यहाँनिर देखेको छ, उनीहरू क्षणिक भरमा लड्छ है, अनि शरीर वा मानव स्वभावमा व्यक्तिगत रूपमा लड्छ भनेदेखि युद्ध चाहिँ के हुन्छ, शैतानिक शक्तिहरूको विरुद्धमा रियासत, खानदान, वंशहरूको बारेमा हुन्छ, अन्धकारका शासकहरूले अधीन गरेको हुन्छ, उच्च स्थानहरूमा आत्मिक दुष्टताका शक्तिहरू प्रबल भएको हुन्छ। त्यो कुराहरूलाई साम्य बनाउनको लागि, त्यो कुराहरूमाथि विजयी हुनको लागि चाहिँ हामीहरू के गर्छौँ, एक मनको भएर हामी युद्ध लड्छौँ। हिजो हामीले आशिषहरू बाँड्दै थियौँ, हाम्रो झुन्ड झुन्ड सङ्गतिमा हामीले आशिषहरू बाँड्दै थियौँ। सबैजनाको जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुभएको कुराहरू हामीले सुन्दै थियौँ। Thank God. हामीले यहाँ बाहिरबाट कसैलाई केही एकदम ठुलो चमत्कार भएको देख्दैनौँ, तर हाम्रो छोराछोरीहरूको जीवनमा पनि उनीहरू चाहिँ म उपवास बस्नुपर्छ, मैले गर्नुपर्छ, उनीहरूको प्रार्थनाको जीवनहरूमा आत्मामा प्रार्थना गर्ने कुराहरू, आत्मामा परिवर्तन भएका कुराहरू, हामीले त्यो कुराहरू हामीले हिजो सुन्दै थियौँ। हालेलुया। र युद्ध र कुस्तीको प्रकृति चाहिँ तीव्र व्यक्तिगत युद्धको कुस्तीको प्रकृति के हुन्छ, छिटो छिटो गरिहालौँ, आत्मसमर्पण गरिहालौँ, ल यो मिलाइहालौँ, यसो गरिहालौँ भन्ने हुन्छ होइन। तर युद्ध चाहिँ के हुन्छ, विशिष्ट कुराहरू त्यसमा इन्भल्भ हुन्छ, परिपक्व मानिसहरूको त्यहाँनिर इन्भल्भ हुन्छ है। र परिपक्व मानिसहरू त्यहाँनिर चाहिँ के हुन्छ, एक्सपर्टहरू त्यहाँनिर आर्थिक कुराहरूमा भएका मानिसहरू, यो निरन्तर कुराहरू चलिरहने, त्यसमा खाद्यान्नको कुरा हुन्छ, आवश्यकताका कुराहरू हुन्छ होइन। एउटा अब सुरु सुरुमा परमेश्वरलाई धन्यवाद भएको होस्, त्यति बेला मलाई धेरै कुराहरूको जानकारी थिएन, भर्खरै मात्रै म सेवकाईमा आउँदै थिएँ, त्यही पनि प्रेरित सेवकाई नेपालभरिको लागि एउटा चुनौती थियो। अहिले त अब धेरै चुनौती भोग्नु पर्दैन, जुन कुराहरू हामीले गरिराखेका छौँ है, धेरैजनाले जो पुरानो हुनुहुन्छ, जो मसँग हुनुहुन्छ, हामीले भोगेका छौँ। त्यति बेला कहाँ जाने, कसलाई सोध्ने, कोसँग काउन्सिल लिने, सोसियल मिडिया पनि थिएन, जुम पनि थिएन, एसएमएस पनि थिएन है।
अनि त्यसपछि एउटा इमेल कुर्नु पर्यो भनेदेखि चाहिँ 1 घन्टा लाग्नु पर्थ्यो है। इमेलबाट पनि त्यति अन्डरस्ट्यान्डिङ हुँदैन थियो, दोहोरो कुरा गर्न पाइँदैन थियो। साउथ अफ्रिकाबाट ड्याडसँग कुरा गर्नको लागि धेरै पैसा खर्च हुन्थ्यो अनि हतपत कुरा नै गरिँदैन थियो। त्यति बेलाको अवस्थामा मलाई थाहा छ, यहाँ तल ड्याम साइडमा एउटा केसी होटल भन्ने छ। त्यो केसी होटलमा हरेक महिना म महिनाको 3 दिनको लागि म त्यहाँ बुक गरेर जान्थेँ। 3 दिनसम्म चाहिँ म त्यो कोठाभित्र बसेर प्रभुसँग चाहिँ प्रार्थना गर्थेँ, प्रभुसँग चाहिँ रुन्थेँ, प्रभुसँग कराउँथेँ अनि परमेश्वरको वचनहरू अध्ययन गर्थेँ। हो, त्यसरी चाहिँ परमेश्वरले मलाई निरन्तर त्यो युद्धमा के गर्नुभयो, लैजानुभयो। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको छ। आज त मसँग धेरै त्यस्तो युद्धमा सहभागी हुने भाइ बहिनी छोराछोरीहरू हुनुहुन्छ, जो तपाईँ हामी सँगसँगै खडा भएर यो मन यो नेपालको लागि परमेश्वरले के चाहनुहुन्छ भन्ने दर्शनहरूलाई लिएर हामीहरू अगाडि बढ्न पाइराखेका छौँ। हालेलुया। कुस्तीमा चाहिँ साधारण लडाइँमा चाहिँ परिवर्तन हुने, आशीर्वाद पाउने होइन, एउटाले अर्कोलाई जित्ने र अर्कोले अर्कोलाई चाहिँ के अरे होइन इन्जोय गर्ने कुराहरू हुन्छ। व्यक्तिगत कमजोरीमाथि विजयी हुने हुन्छ, परमेश्वरको इच्छासँग मिलेर जाउँ भन्ने कुराहरू हुन्छ, समझदारीमा जाउँ भन्ने कुराहरू हुन्छ, होइन यसो गरेर जाउँ न भन्ने कुराहरू हुन्छ, लिडरसिपमा यसो गरौँ न भन्ने कुराहरू हुन्छ। तर युद्धमा चाहिँ के हुन्छ, शैतानको योजनाहरूलाई विफल तुल्याएर त्यसमा कुनै पनि सम्झौता हुँदैन, नो कम्प्रोमाइज है। त्यसको सबै योजनालाई विफल तुल्याएर त्यसको विरुद्धमा खडा भएर त्यसको अखाडाहरूलाई हामीले भत्ता बुङ्गै पारेर परमेश्वरको राज्यको के गर्नु, झन्डा गाड्नु परेको छ। हालेलुया। परमेश्वरको राज्यको झन्डा गाड्नु परेको छ। सुसमाचारको रक्षा गर्नु, हामीलाई परमेश्वरले दिनुभएको डक्ट्रिनको, हामीलाई परमेश्वरले दिनुभएको अन्डरस्ट्यान्डिङ, हामीलाई परमेश्वरले दिनुभएको वचनको के गर्नु परेको छ, त्यहाँनिर झन्डा गाड्नु परेको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी त्यहाँनिर हेर्छौँ कुस्ती चाहिँ याकुबले परमेश्वरसँग व्यक्तिगत रूपमा लडेका कुराहरू हामी त्यहाँ पाउँछौँ र त्यहाँनिर चाहिँ शरीरमा सङ्घर्ष आएको कुराहरू पाउँछौँ, शरीरमा दुःख भएको कुराहरू पाउँछौँ है। यो चाहिँ मेन, यो चाहिँ शरीरमा कुरा भएको कुराहरू हामी पाउँछौँ। आमेन। तर यो चाहिँ के हुन्छ, वारफेयर चाहिँ हाम्रो युद्ध चाहिँ है हामी शरीरमा होइन, युद्ध चाहिँ शरीरमा होइन, युद्ध चाहिँ त्यहाँनिर चाहिँ हामीले पावलले भन्नुभए अनुसार क्रिस्चियनहरूको जीवनमा, हरेक विश्वासीहरूको जीवनमा अदृश्य शक्तिहरूले काम गरिरहेको हुन्छ है। हरेक मानिसहरूको जीवनमा जुन दिन तपाईँ र म प्रभुलाई विश्वास गर्छौँ र क्रिस्चियन हुन्छौँ र हामी प्रभुमा बढ्न थाल्छौँ भनेदेखि विभिन्न किसिमको शक्तिहरूको सामना गर्नुपर्छ है। एफिसीको किताब 6:12 हामीले पहिलादेखि हेर्दै आएका छौँ। शासकहरूको सामना गर्नुपर्छ, अधिकारीहरूको सामना गर्नुपर्छ, यस संसार अन्धकार संसारका शक्तिहरूको सामना गर्नुपर्छ, स्वर्गीय क्षेत्रहरूमा भएको दुष्ट आत्माको शक्तिहरूको सामना गर्नुपर्छ। यसको बारेमा पनि थुप्रै थुप्रै शक्तिहरू छ। पछि कुनै हामीले डेलिभरेन्स सेवकाईहरूको बारेमा, हामीले छुटकाराको सेवकाईको बारेमा हामी यहाँनिर थुप्रै अधिकारीहरू, कस्तो कस्तो अधिकारीहरू हुन्छ, दियाबलसले कस्तो कस्तो दूतहरू ल्याएको हुन्छ। अयुबको जीवनमा सबै एउटै प्रकारको अधिकारीहरूले काम गरेन, विभिन्न किसिमको अधिकारीहरू चाहिँ शासकहरूले त्यहाँनिर खटाइएका कुराहरू छ। अन्धकारका शक्तिहरूले दानियलको जीवनमा अन्धकारका शक्तिले काम गरेका कुराहरू छ है। अनि त्यसपछिबाट युसुफको बुलावटमा पनि चाहिँ विभिन्न आत्मिक शक्तिहरूले चाहिँ काम गरेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि याद के अरे हाम्रो दाउदकै जीवनमा पनि चाहिँ दाउदको बुलावटपछि चाहिँ साउलद्वारा चाहिँ विभिन्न आत्मिक शक्तिहरू चाहिँ त्यहाँनिर प्रभावकारी भएको हामी त्यहाँनिर देख्छौँ। स्वर्गीय क्षेत्रहरूमा दुष्टको आत्मिक शक्तिहरू, यो शक्तिहरूलाई हामीले पहिचान गर्न जरुरी हुन्छ है। पछि कुनै समयमा तपाईँले इच्छा गर्नुभयो भनेदेखि तपाईँले हुन्छ हामी यो कुरामा अध्ययन गर्छौँ भनेर भन्नुभयो भनेदेखि हामी सँगसँगै परमेश्वरको वचनबाट अध्ययन गर्न सक्छौँ। र यो कुराहरूलाई हामीले हटाउनको लागि के चाहिन्छ, हामीलाई आत्मिक हात हतियारहरू चलाउनुपर्छ। क्रिस्चियनहरूले तर्क र झुटा विचारहरू जस्ता आत्मिक किल्लाहरू नष्ट गर्न प्रार्थना, परमेश्वरको वचन, सत्य र विश्वास जस्ता गैर भौतिक ईश्वरीय हतियारहरू के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। हामीले भौतिक हतियारहरू होइन, तर परमेश्वरको वचनबाट प्रार्थना, कस्तो खालको प्रार्थना पछि हामी सुन्नेछौँ है। किनकि हामी संसारमा बाँचिरहेका छौँ, हामी संसारले जस्तै युद्ध गर्दैनौँ। हामीले लड्ने हतियारहरू संसारका हतियारहरू होइनन्, यसको विपरीत तिनीहरूसँग किल्लाहरू भत्काउने ईश्वरीय शक्ति छ। हालेलुया। किल्लाहरू भत्काउन सक्ने सामर्थ्य, किल्लाहरू भत्काउन सक्ने सामर्थ्य वचनहरू परमेश्वरले हामीलाई दिनुभएको छ। गएको समयमा हामीले कम्मरमा सत्यताको पेटी है, हरेक हात हतियारहरू धारण गरेर जब युद्धमा चाहिँ के गर्नुपर्छ? हात हतियारहरू धारण गर्नुपर्छ। अनि मात्रै हामी त्यो शैतानको विरुद्धमा, दुष्टताको विरुद्धमा र खराब दिन आउँदै गर्दाखेरि त्यसको विरुद्धमा हामी के हुन सक्छौँ? खडा हुन सक्छौँ। यहाँनिर हामी देख्छौँ 13 पदमा, तिमीहरू आफ्नो दृढतापूर्वक के गर? खडा हुन सक र सबै काम गरिसकेपछि पनि खडा हुन सक। यो युद्ध गर्दै गर्दाखेरि पनि खडा हुन सक, यो युद्ध गरिसकेपछि पनि एकदम सतर्क भएर तिमीहरू के हुन सक? खडा हुन सक्छ, खडा हुन सक। तर त्यो खडा हुनको लागि हामीलाई के चाहिन्छ? हात हतियारहरू हुनुपर्छ। कम्मरमा सत्यताको पेटी, धार्मिकताको छातीपाता, खुट्टामा शान्तिको मिलापको सुसमाचारको जुत्ता अनि विश्वासको ढाल। अनि त्यसपछिबाट आज हामीहरू हेर्नेछौँ मुक्तिको टोप। र मुक्तिको टोपको बारेमा हामीलाई परमेश्वरको वचनबाट हामीलाई केही प्रकाश पारिदिनको लागि आज हामीसँग चितवनबाट, भरतपुरबाट भाइ रामशरण हुनुहुन्छ। रामशरण पुरानी भाइलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। परमेश्वरले उहाँलाई आशीर्वाद दिनुभएको छ। भाइ रामशरण, तपाईँलाई स्वागत छ। परमेश्वरले तपाईँलाई दिनुभएको कुराहरूबाट हामीलाई पनि आशिषित तुल्याउनुहुनेछ। हालेलुया।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
अनि यो समयको लागि परमेश्वरलाई धन्यवाद, अनि धेरै धेरै धन्यवाद बाबालाई। अनि साँच्चै आजको यो एकदम सुनौलो अवसर यहाँले प्रदान गर्नुभएकोमा लाग्छ हामी यो परमेश्वरको वचन यो प्लेटफर्ममा यसरी बोल्ने सम्मको हैसियतमा छैनौँ जस्तो लाग्थ्यो, तर उहाँले जुन एउटा हैसियतमा पुर्याउन राख्नुभएको छ, जुन अनि उचाल्नु भएको छ, अनि यसद्वारा साँच्चै परमेश्वरको नाउँ अझ उच्चमा भएको होस् भनिकन पनि म अनि प्रार्थना गर्दा बिन्ती गर्दछु। धेरै जनहरू हुनुहुन्छ, प्रभुका जनहरू, अनि धेरै वचनमा खारिएका जनहरूको बिचमा मैले यसरी आज यो गहन विषयमा यसरी जुन प्रकाशका कुराहरू ल्याउने जुन जमर्को गर्न पाएको छु, अनि यसको लागि यहाँ सबै जनहरूमा पनि म धन्यवाद भन्दछु। अनि गएको कार्तिक 30 गतेदेखि जुन हामी उपवास प्रार्थनामा छौँ, साङ्ले उपवास प्रार्थनामा, अनि यो एफिसी 6 का खण्डहरूबाट हामी चाहिँ अहिले विभिन्न विषयहरूमा वचनहरू हेर्दै अनि आशिषित हुँदैछौँ। अनि एफिसी 6 हामी देख्छौँ दियाबलसका युक्तिहरूका विरुद्धमा परमेश्वरका सारा हात हतियार उठाऊ र अनि यसको खराब दिनको सामना गर्न सक्ने भयो भनेर चाहिँ हामी त्यहाँ भनेको पाउँछौँ। अनि परमेश्वरका हात हतियारमध्ये हामीले धार्मिकताको छातीपाता, सत्यताको पेटी, विनाशको के अरे विश्वासको ढाल, मिलापको जुत्ताहरू बारेमा अनि विभिन्न प्रभुका जनहरूबाट हामीले त्यो वचनहरू अनि सुनिसकेका छौँ। अनि त्यस्तै हात हतियार मध्येको एउटा मुक्तिको टोप भन्ने बारेमा आज हामी केही कुराहरू हेर्नेछौँ। अनि यो मुक्तिको टोप भनेर भन्दै गर्दा हामीले यो मुक्ति बारेमा चाहिँ यहाँ बाइबलमा अलि जोडका साथ धेरै कुराहरू गरेको हामी पाउँछौँ। अनि किनभने यो सबै कुराहरू नै हामी यो मुक्तिसँग जोडिएको छ। र अनि मुक्ति भन्नाले चाहिँ छुटकारा, स्वतन्त्रता र उद्धारका कुराहरूलाई देखाउँछ यसले। मानिस जाति जन्मदै सृष्टिकालमा चाहिँ पिता पुर्खा जो आदम हव्वा थिए, अनि उहाँहरूले निम्त्याएको पापका कारण चाहिँ पापी र अधर्मीमा गनिसकेको छ। अनि त्योसँगै मानिसका हरेक सोच विचार, कर्म व्यवहारहरूले पनि मानिस पाप र अधर्मको चङ्गुलमा परिरहेकै हुन्छ। आज पनि हामी महसुस गरिरहेका छौँ विभिन्न किसिमका दुष्ट आत्माहरूले हामीभित्र द्वन्द्व गरिरहेको हामी पाउँछौँ। अनि हामीलाई पापमय स्वभावमा चाहिँ उतार्नलाई चाहिँ कोसिस गरिरहेकोहरू हामी पाउँछौँ। अनि हामी बाइबल पढ्छौँ, वचनहरू सुन्छौँ, अनि तर त्यो वचनमा हामी त्यो व्यवहारिक जीवनमा प्रकटीकरणमा आउँदा चाहिँ अनि धेरै कुराहरूमा हामी चुकिरहेका हुन्छौँ। अनि एकले अर्कालाई स्वीकार गर्न नसक्ने, क्षमा गर्न नसक्ने किसिमका कुराहरू चाहिँ अनि हाम्रो जीवनहरूमा पनि यो भइरहेको हुन्छ है, जो चाहिँ बाइबलको आज्ञाभन्दा बाहिरका कुराहरू हुन्। रोमी 3:23 भन्छ, हरेकले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकिरहेका छन्। अनि यो कुराहरू चाहिँ हामी हरेकले चाहिँ आफ्नो जीवनमा चाहिँ गरेका पाप र अधर्मका कुराहरूसँग जोडिएको छ। अनि त्यसै गरी नै रोमी 21:22 चाहिँ हामी के कुरा पाउँछौँ भने पापको अन्त्य चाहिँ मृत्यु भने मुक्ति वा धार्मिकताको अन्त्य चाहिँ अनन्त जीवन हो भन्ने कुरा पनि हामी अनि त्यहाँ पाउँछौँ। अनि अथवा मुक्ति चाहिँ मृत्युबाट अनन्त जीवनतिर सर्ने कुरा हो भन्ने कुराको चाहिँ हामी त्यहाँबाट एउटा निष्कर्ष पाउँछौँ। यसकारण हामीलाई मुक्ति चाहिएको छ अनि पापमाथिको विजय चाहिएको छ ताकि हामी अनन्त जीवन प्राप्त गर्न सकौँ भनेर। तर यो मुक्ति चाहिँ कसरी प्राप्त गर्ने त भन्ने कुराहरू पनि अनि यो सँगै जोडिएर आउँछ। र अनि धेरै विश्वासीहरू चाहिँ चर्चमा जाँदैमा अनि बप्तिस्मा लिँदैमा उद्धार र मुक्ति चाहिँ पाइन्छ भन्ने ठानेको चाहिँ हामी हाम्रो क्रिस्चियन समाजहरूमा हामी त्यो देख्छौँ। तर यशैया 43:11 म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन भनेर चाहिँ परमेश्वरले भन्नुभयो। र अनि फेरि हामी नयाँ करारमा पाउँछौँ भने आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ र अनि जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ भनेर भनिएको छ। अब यहाँबाट हामी के देख्छौँ भने परमेश्वरको वचनमा खडा हुने व्यक्ति र अनि परमेश्वरलाई चाहिँ मुक्तिदाता भनेर चाहिँ स्वीकार गर्ने व्यक्तिले मात्र मुक्ति पाउने कुराहरू चाहिँ हामी पाउँदछौँ। अब यूहन्ना 5:14-24 पनि भन्छ कि जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन तर अनन्त जीवनमा सरिसकेको हुन्छ। है, यो यूहन्ना 5:24 पनि के भन्छ भने वचनका कुराहरू, जसले वचनको कुराहरू सुनेर चाहिँ यसलाई अनि आफ्नो जीवनमा त्यो लागू गर्छ, पालना गर्छ र अनि परमेश्वर पितामाथि चाहिँ एकदम भरोसा गर्छ अनि उसले मात्र चाहिँ यो जीवन के अरे मुक्तिको कुराहरू पाउँछ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि यो विश्वासको कुरा गर्दा हामीले हिजो पनि विश्वासको ढाल भन्ने सन्दर्भमा चाहिँ हामीले सुनेका थियौँ। विश्वासको स्तर अनुसारको कुराहरू हो यसमा चाहिँ। अनि विश्वास भनेर त्यो विश्वास गरे जस्तो मात्रै गरेको विश्वासमा चाहिँ फेरि मुक्ति छैन है। अब जस्तै पहिलो पत्रुस 1:9 भन्छ, तिमीहरूको विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउनेछौ। अब यो यस्तो कुराहरू चाहिँ यहाँ बाइबलमा हामी भनेको देख्छौँ। अनि विश्वास हामीले कुन स्तरमा गरिरहेका छौँ है। अनि अब हामी देख्छौँ पत्रुसले चाहिँ येशू ख्रीष्टसँग पानीमाथि हिँडिरहँदा जुन विश्वास गरिरहँदा ऊ जसरी हिँड्न सक्षम थियो र त्यो विश्वासमा डगमगाउन साथ चाहिँ अनि ऊ जुन डुब्न थाल्यो, अनि यो विश्वास चाहिँ यही स्तरको कुराहरू हो। अब बाइबलमा लेखिएको छ मत्तीको पुस्तकहरूमा, यदि तिमीसँग रायको दाना जतिको विश्वास मात्र भयो भने पनि अनि त्यो पहाडलाई त्यो समुद्रमा गएर खस भन्दा त्यसले त्यसै गर्नेछ भनेको हामी पाउँछौँ। अनि यो स्तरको विश्वासहरू चाहिँ हामीले गर्न सकेको खण्डमा मात्रै अनि यो मुक्तिका कुराहरू अनि आउने हो भन्ने कुराहरू हामी यसबाट जान्दछौँ। त्यसकारण मुक्ति चाहिँ हामीले हाम्रो विश्वासको स्तर अनुरूप पाउने कुरा हो भनी हामी थाहा गर्दछौँ। अब मुक्तिसँगै अब आजको जुन टपिकले जुन टोपको कुराहरूलाई पनि अनि सँगै ल्याउँछ। अनि यो टोप भन्नाले चाहिँ हामी शिरमा लगाउने एउटा अस्त्रको रूपमा चाहिँ हामी लिन्छौँ। अनि यो शिर जसले चाहिँ शिरलाई के गर्छ त सुरक्षा गर्ने काम गर्छ, एउटा शिरको यो प्रमुख कवच हो। अनि शिर चाहिँ लाई हामी हेऱ्यौँ भने चाहिँ शिर चाहिँ शरीरको सबैभन्दा उच्च भागमा रहेको त्यो सबैभन्दा सर्वश्रेष्ठ अङ्ग हो। अनि यो शिरद्वारा नै हामी हाम्रा शरीरका सबै भागहरू चाहिँ सञ्चालित भएको हुन्छ, किनभने शिरमा मस्तिष्क हुन्छ। अनि यो मस्तिष्कबाट उत्पन्न हुने सबै किसिमको सोच विचारहरूले अनि नै हाम्रा योजनाहरूलाई चाहिँ निर्देशन गरिरहेको हुन्छ। अब के गर्ने, कसो गर्ने र अनि यो कुराहरू के असल खराब भन्ने कुराहरूको सबै कुराको चेत चाहिँ हामीलाई त्यो हाम्रो शिरमा भएको मस्तिष्कले चाहिँ अनि निर्देशित गरिरहेको हुन्छ।
वन्डरफुल।
अनि त्यसकारण यो शिरमा चाहिँ चोट नलागोस् भनेर अनि यो हामीले टोपहरू पहिरेको कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ। अनि यो यदि शिरमा चाहिँ कुनै प्रकारको चोट लाग्यो भने हामी हेर्छौँ शारीरिक रूपमा पनि अन्ततिर लागेको चोटभन्दा शिरमा लागेको चोट चाहिँ अलि बढी गम्भीर र अनि त्यसलाई चाहिँ ठिक पारिहाल्नको लागि पनि कठिन हुने कुराहरू हामी यो क्लिनिकल न्युजमा पनि देखिरहेका हुन्छौँ। शिरमा चाहिँ जुन किसिमको समस्याहरू आउँछ अनि त्यसबाट हुने हानि चाहिँ सम्पूर्ण शरीरमा नै अझ गम्भीर हुन्छ अरू अङ्गमा लागेको भन्दा। अनि त्यस कारण शिरलाई चाहिँ यो कमजोर हुने अवस्थाहरू आयो भने चाहिँ अनि सारा शरीर नै डिसफङ्सनल हुने अवस्थाहरू पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि अनि शिरलाई जोगाउनु पर्ने कुराहरू चाहिँ यहाँ देखिएको हामी पाउँदछौँ। अनि अब यो हामीले मुक्तिसँग यो शिरमा लगाउने टोपलाई चाहिँ हामीले बुझ्दाखेरि अनि शिरमा लगाउने टोप चाहिँ यो पूर्ण रूपमा छुटकारा र मुक्ति पाएको भयो भने मात्र अनि यो सुरक्षित हुने कुराहरू अनि असल हुने कुराहरू हामी यहाँबाट जान्दछौँ। एफिसी 5:3 भन्छ ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ र उहाँ नै मुक्तिदाता पनि हुनुहुन्छ है। अनि यो ख्रिस्ट चाहिँ मण्डलीको शिर हुन्छ, जसरी पति चाहिँ पत्नीको शिर हो, त्यसै गरी चाहिँ ख्रिस्ट चाहिँ सारा मण्डलीको शिर हुनुहुन्छ भनेर चाहिँ एफिसी 5:3 भनेको हामी पाउँछौँ। अनि त्यही कारणले गर्दाखेरि ख्रिस्ट चाहिँ शिर पनि र चाहिँ उहाँ मुक्तिदाता पनि हुनुभएको कारण अनि उहाँबाट पाउने मुक्तिलाई चाहिँ हामी धारण गरेर अगाडि बढ्न सक्यौँ भने चाहिँ हामीले जस्तो सुकै युद्धमा पनि हामी विजयी हुन्छौँ। कुनै पनि अवस्थामा चाहिँ हामीले हार्नुपर्ने र हामी कमजोर रहनुपर्ने हुँदैन भन्ने कुराहरू चाहिँ हामी यी कुराहरूबाट पाउँदछौँ। हुन्छ, मैले यति मात्रै सेयर गरेँ, किनभने अब त्यति धेरै कुराहरू अब तयारी गर्न सक्ने अवस्थामा रहेन र मैले जति कुराहरू आज ल्याउन सकेँ अनि साँच्चै यसबाट अनि हामी आशिषित भएका छौँ भन्ने म विश्वास गर्छु र म यो मेरो समयलाई यहीँ टुङ्ग्याउँदै म यो बाँकी समय बाबालाई दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, हालेलुया, प्रेज the lord. प्रभुलाई धन्यवाद भएको होस् है। फर्स्ट हाम्रो भाइ रामशरणको लागि हामी एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। धेरै धेरै धन्यवाद, thank you so much. परमेश्वरलाई धन्यवाद भएको होस् है तपाईँको मेहनतको लागि। र तपाईँले एकदमै राम्रोसँगले स्पष्टसँगले तपाईँले प्रस्तुत गर्नुभयो र मुक्तिको टोप चाहिँ किन लाउनुपर्छ भन्ने बारेमा हामीलाई भन्दाखेरि, साधारण मान्छेलाई भन्दाखेरि हाम्रो भाइ रामशरणलाई अझ धेरै थाहा छ, किनभने उहाँ चाहिँ भूपू सैनिक पनि हुनुहुन्छ है। र युद्धमा जाँदाखेरि कुन कुन कुराहरूको तयारीमा जानुपर्छ भन्ने बारेमा उहाँलाई प्र्याक्टिकल अनुभवहरू छ, व्यवहारिक ज्ञानहरू उहाँमा छ है। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँको विषयवस्तु पनि त्यस्तै नै पऱ्यो है। र भोलि पनि हामी त्यहाँनिर हेर्छौँ र यी सबै कुराहरू किन आवश्यकता छ त भनेर भन्दै गर्दाखेरि जब हामीले मुक्तिको टोप सुरुमा हामी हेर्छौँ कम्मरमा सत्यताको पेटी यो लगाउने कुरा हो। धार्मिकताको छातीपाता यो पनि शरीरमा लगाउने कुरा हो। खुट्टामा शान्तिको सुसमाचारको जुत्ता यो पनि शरीरमा धारण गर्ने कुराहरू हो। र विश्वासको ढाल धारण गरिँदैन, यसलाई हातमा लिएर हिँडिन्छ। ढाल हातमा लिने कुराहरू हो। आवश्यकता परेको बेलामा हामीहरू लिन्छौँ, ठिक छ, अनि त्यस प्रयोग गर्छौँ। अनि त्यसपछिबाट मुक्तिको टोप यो पनि लगाएर गर्नुपर्ने कुराहरू हो। आत्माको तरवार जुन परमेश्वरको वचन हो, आत्माको तरवार पनि हामीले साथमा लिएर हिँड्नुपर्ने कुराहरू हो। हामीले त्यो आत्माको तरवारको बारेमा हामीहरू पछि फेरि हामी भोलि हेर्नेछौँ। र यी सबै कुराहरू गरिसकेपछि, अब यी सबै कुराहरू तयारी भइसकेपछि चाहिँ पावलले के भन्नुहुन्छ है, पावलले के भन्नुहुन्छ त्यसपछिबाट हामी यहाँनिर हेर्छौँ है। अनि सबै किसिमका प्रार्थना र बिन्ती सहित सबै अवसरमा आत्मामा के गर, प्रार्थना गर। अब हामी यसमा अलिकति ध्यान दिन्छौँ है। पावलले के गर्नुभएको छ, आत्मामा प्रार्थना गर, प्रे इन the spirit. त कति बेला त्यत्तिकै गएर आत्मामा प्रार्थना गर्ने कुराहरू होइन है। र र यो आत्मामा प्रार्थना गर्नको लागि चाहिँ के भन्छ पावलले है, यो सबै कुराहरू के गर, कम्मरमा सत्यताको पेटी कस, धार्मिकताको छातीपाता लगाऊ, हालेलुया, खुट्टामा शान्ति मिलापको सुसमाचारको जुत्ता लगाऊ, विश्वासको ढाल उठाऊ, मुक्तिको टोप लगाऊ, आत्माको तरवार भिर है, अनि जुन परमेश्वरको वचन हो। अनि त्यसपछि एउटा के अरे, सब समय, हरेक समयमा, जस्तो सुकै अवस्थामा पनि तिमीहरू के गर, आत्मामा प्रार्थना गर। Hallelujah, hallelujah. Pray in the spirit, आत्मामा प्रार्थना गर। आज पनि हामीहरू परमेश्वरको वचनबाट हामी एक दुईवटा कुराहरू हामीहरू मनन गर्नेछौँ। मुक्तिको टोप, मुक्तिको टोप है, मुक्तिको टोपको बारेमा अघि हामीलाई भाइ रामशरणले भनिसक्नु भएको छ। मुक्तिको टोपले के गर्छ त? यो टोपले है, यसले के गर्छ? Protects your head from injury. यसले तपाईँको शिरमा चोट लाग्नबाट यसले बचाउँछ है। याबेसको प्रार्थनामा हामी गर्छौँ है, मलाई कुनै चोटले पनि नदुखोस्। Salvation is what saves us from death है। हाम्रो मुक्ति भनेको यस्तो कुराहरू हो, यदि तपाईँ र म चाहिँ मुक्ति पाइसकेको मान्छे हौँ, उद्धार पाइसकेको व्यक्ति हौँ भने हाम्रो शरीर मरे पनि के हुन्छ, हामी त्यो मुक्तिले हामीलाई प्रभुमा बचाइराख्नको लागि हामीलाई बल दिन्छ। Isn't it wonderful, होइन? के यो कुराहरू तपाईँ र मलाई एकदमै, तपाईँ र मेरो लागि गर्वको कुरा होइन र है? अनि रोमीको किताब 1:16 पदले पावलले भन्नुहुन्छ, I am not ashamed of the gospel, म सुसमाचारको खातिरमा म शर्माउँदिनँ, because it is power of God for the salvation of everyone who believes. जो जतिले विश्वास गर्छ, विश्वास गर्नेहरूको लागि यो के हो? एउटा मुक्तिको शक्ति हो। हालेलुया, आमेन। यो चाहिँ एउटा विश्वास गर्नेहरूको लागि के हो त? मुक्तिको के हो? त्यो शक्ति हो। My God, salvation is a gift from God. अनि यो साल्भेसन, यो मुक्ति भन्ने कुराहरू चाहिँ हामीले ल्याएर दिएको, कसैले दिएको, उपहार दिएको, बर्थडेमा पाएको, विवाहमा, एनिभर्सरीमा पाएको उपहार होइन। यो चाहिँ साल्भेसन, तपाईँ र मैले पाएको जुन मुक्ति छ नि, मुक्ति है, त्यो चाहिँ के हो त? परमेश्वरले दिनुभएको वरदान हो। यो कुनै सेवकाईले दिएको होइन, यो कुनै ठुलो मान्छेले दिएको होइन, यो हामीले किनेको होइन, यो चाहिँ it's gift from God. र यो कुरालाई चाहिँ हामीले धारण गर्न सक्नुपर्छ। Hallelujah, amen. For you are receiving the goal of your faith, the salvation of your souls. तपाईँ र मेरो जीवनमा हामीले पाएको कुराहरू चाहिँ के हो त? यो चाहिँ हाम्रो विश्वासको लक्ष्य हो है। तपाईँ र मैले विश्वास गर्नुको कारण के हो? We have received the salvation. हामीले चाहिँ के पाएका छौँ? मुक्ति पाएका छौँ। हाम्रो विश्वासको लक्ष्य नै के हो? हाम्रो विश्वासको लक्ष्य चङ्गाई होइन। हाम्रो विश्वासको लक्ष्य छुटकारा, हाम्रो विश्वासको लक्ष्य दुष्ट आत्माबाट छुटकारा होइन। हाम्रो विश्वासको लक्ष्य के हो? हाम्रो समस्याहरूको समाधान होइन। हाम्रो विश्वासको लक्ष्य चाहिँ के हो? परमप्रभु परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा दिनुभएको उद्धार र मुक्ति हो। चङ्गाई, छुटकारा, स्वतन्त्रता, आश्चर्य कामहरू भन्ने यो बाइबलमा हामीलाई दिएको, यो मुक्तिभित्र दिएको पाउने सित्तैको यो अफरहरू हो। वन्स you get salvation, जुन दिन तपाईँ र मैले मुक्ति पाएका छौँ है, त्यो मुक्ति पाउँदाखेरि नै तपाईँ र मैले अफर सहित पाएका छौँ है। अहिले क्रिसमसको समयहरूमा है, हामीले अहिले बजारहरूमा सुन्छौँ, मार्केटहरूमा सुन्छौँ, विदेशहरूमा क्रिसमसको समयहरूमा चाहिँ तपाईँले के गर्नुहुन्छ, तपाईँले एउटा क्रिसमसको गिफ्ट किन्दाखेरि क्रिसमसको रुख सित्तैमा पाइन्छ, डेकोरेसनको सामानहरू सित्तैमा पाइन्छ। तपाईँले क्रिसमसको गिफ्ट किन्नुभयो, आमेन, तर त्यो गिफ्ट सँगसँगै तपाईँलाई घरमा सजाउनको लागि क्रिसमस ट्री र त्यहाँ डेकोरेसनको आइटमहरू सित्तैमा अफरमा दियो है। हामीलाई परमेश्वरले मुक्ति पनि उपहारको रूपमा दिनुभएको छ, गिफ्टको रूपमा दिनुभएको छ भने त्यो गिफ्ट सँगसँगै चङ्गाई, छुटकारा, स्वतन्त्रता सबै कुराहरू केमा आएको छ? अफरमा आएको छ। Hallelujah. Now is the day of salvation. दोस्रो कोरिन्थीको किताब 6:2 भन्छ, आज चाहिँ तपाईँ र मेरो के हो? उद्धारको दिन हो। हालेलुया। आज चाहिँ तपाईँ र मेरो उद्धारको दिन हो। Thank you Lord. Hallelujah.
आज चाहिँ तपाईँ र मेरो उद्धारको दिन हो, उद्धारको दिन हो। उद्धार परमप्रभुबाट आउँछ। हालेलुया। जीवितहरूको देशमा परमप्रभुले अझै पनि उद्धार गर्नुहुन्छ। हालेलुया। शत्रुको माझमा परमप्रभुले मेरो निम्ति भोज तयार पार्नु भएको छ। Hallelujah. We receive the gift of salvation. हामी चाहिँ आज पनि हाम्रो जीवनमा त्यो मुक्तिको उद्धार, त्यो मुक्तिलाई के गर्छौँ? गिफ्टको रूपमा हामी धारण गर्छौँ, हामी धारण गर्छौँ, हामी टाउकोमा लगाउँछौँ, शिरमा लगाउँछौँ। यसले हाम्रो शिरलाई प्रोटेक्ट गर्छ। Hallelujah. Amen. Salvation belongs to our God. परम प्रभु, उद्धार चाहिँ परम प्रभुबाट आउँदछ। Who sits on the throne, जो चाहिँ सिंहासनमा विराजमान हुनुहुन्छ। प्रकाशित वाक्य 7:10 पदमा। हालेलुया। आमेन। तपाईँले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। भरे भिडियोमा पनि म युट्युबमा पनि हाल्छु। तपाईँले यसलाई बारम्बार तपाईँले सुन्नुहोस् है। यो 7 दिन मात्रै हाम्रो पास छैन, तर यो 7 दिनको टिचिङहरूलाई तपाईँले सुन्नुहोस् अनि मण्डलीमा, तपाईँको घरमा, परिवारमा यसलाई लागू गर्नुहोस् है। यहाँबाट यसमा बसेर त्यो रिसिभ, त्यो अनुग्रह, त्यो एनोइन्टिङ, त्यो अभिषेकहरूलाई तपाईँले ग्रहण गर्नुहोस्। विभिन्न प्रभुको जनहरूले बोल्नुभएको, घोषणा गर्नुभएको कुराहरूलाई तपाईँले ग्रहण गर्नुहोस्। गड, हामीले निश्चित रूपमा त्यो मुक्तिलाई हामी धारण गर्छौँ। यद्यपि हाम्रो विचारहरूलाई विभिन्न तरिकाले घेरेको छ है। Let's receive the gift of salvation. जस्तो सुकै कुराहरूले, विचारहरूले हामीलाई चाहिँ घेरे तापनि हाम्रो दिमागलाई हामीले के गर्न सकौँ? सुरक्षितसँगले राख्न सकौँ। अघि रामशरण भाइले पनि भन्दै हुनुहुन्थ्यो है, हाम्रो दिमागले यो मुक्तिको टोपले सबभन्दा पहिला के गर्छ? हामीलाई शिरलाई इन्जुरी हुनुबाट, घातक हुनुबाट, चोट हुनुबाट बचाउँछ। किनभने शिरमा हाम्रो सोच्ने समझ शक्तिहरू छ। शिरमा नै धक्का लाग्यो भने यो शरीरले केही पनि गर्न सक्दैन। यो शिरमा हाम्रो आँखा छ, यो शिरमा हाम्रो कान छ, यो शिरमा हाम्रो बोल्ने मुख छ होइन। त्यही कारण येशूले के भन्नुभयो? तिमीहरू उपवास बस्दाखेरि चाहिँ के गर? शिरमा तेल लगाऊ। शिरमा तेल लगाऊ भनेको चाहिँ कपालमा तेल लगाऊ भनेको होइन। शिरमा तेल लगाऊ भनेको चाहिँ घाँटीदेखिको माथि लिएर माथिको भागमा के गर? तिमीले तेल लगाऊ। तेल भन्ने कुराहरू के हो त? अभिषेकको कुराहरू। तेल भन्ने कुराहरू अभिषेकका कुराहरू। र मुक्तिलाई चाहिँ हामीले जहिले पनि चाहिँ प्रभुको अभिषेकमा चाहिँ राख्नुपर्छ। Hallelujah. Salvation of the Lord has been anointed already. र त्यही कारण चाहिँ प्रभु येशू ख्रीष्टले मुक्ति ल्याउँदै गर्दाखेरि, प्रभु येशू ख्रीष्टबाट उद्धार आउँदै गर्दाखेरि उहाँलाई चाहिँ के भनिनेछ? ख्रीष्ट भनिनेछ। उहाँ चाहिँ के हुनुहुन्छ? अभिषिक्त हुनुहुनेछ। हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरले के गर्नुभएको छ? तपाईँ र मेरो जीवनमा परमेश्वरले अलरेडी नै त्यो मुक्तिको टोप दिनुभएको छ, मुक्तिको छाप दिनुभएको छ, ताकि त्यो कुराहरूबाट हामीहरू सुरक्षित हुन सकौँ, अभिषिक्त हुन सकौँ र हाम्रो हेर्ने आँखाहरू अभिषिक्त हुन सकोस्, सुन्ने कानहरू अभिषिक्त हुन सकोस्, बोल्ने मुखहरू अभिषिक्त हुन सकोस्, सोच्ने विचारहरू अभिषिक्त हुन सकौँ। त्यसपछिबाट पावलले भन्नुहुन्छ कि सब समय हरेक कुराहरूको निम्ति तिमीहरू आत्मामा प्रार्थना गर। जब हाम्रो दिमागमै त्यो दिमागकै कुराहरू नै ठिक छैन, विचारहरू नै ठिक छैन, हाम्रो हेर्ने आँखाहरू नै ठिक छैन, दृष्टिकोण नै ठिक छैन, सुन्ने कानहरू नै ठिक छैन, सुनाइहरू नै ठिक छैन, नकारात्मक कुराहरू सुन्छौँ, अरूको विरुद्धमा हामी नकारात्मक कुराहरू मात्रै हामी मूल्याङ्कन गर्छौँ है, र हाम्रो विचारहरूले चाहिँ नकारात्मक कुराहरू मात्रै विचार गर्छ भनेदेखि हामी कसरी आत्मामा प्रार्थना गर्न सक्छौँ? हाम्रो प्रार्थना त एउटा के हुन्छ? गनगन गर्ने अखाडा मात्रै हुन्छ। हाम्रो प्रार्थना सभाहरू त एउटा के हुन्छ? एकअर्काको कुराकानी गर्ने एउटा टुँडी खेल जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि अबको युद्धहरूमा, हाम्रो आत्मिक युद्धहरूमा चाहिँ हामीले के गर्नुपर्छ? परमेश्वरको वचन अनुसार आत्मामा तयारी भएर हामीहरू खडा हुनुपर्छ। हालेलुया। जस्तै हामी आत्मामा खडा हुन्छौँ, परमेश्वरसँग हामी घोषणा गरौँ। तपाईँ पनि यहाँनिर स्क्रिनसटमा तपाईँले हेर्दै गर्दाखेरि, स्क्रिनमा तपाईँ हेर्दै गर्दाखेरि हामीहरू सँगसँगै घोषणा गरौँ। Let's declare, हामीहरू परमेश्वरको वचनलाई घोषणा गरौँ। यशैयाको किताब 25:7 भन्छ, उहाँले सबै जातिहरूमाथि फैलिएको घुम्टोलाई नष्ट गर्नुहुनेछ। हालेलुया, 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 हालेलुया। सबै जातिहरूमाथि फैलिएको घुम्टोलाई, जुन घुम्टोले चाहिँ के गरेको छ, परमेश्वरका कुराहरूलाई देख्न सकेको छैन, जुन घुम्टोले चाहिँ के गरेको छ, परमेश्वरले दिन सक्ने कुराहरूलाई घोषणा, परमेश्वरले दिन लाग्नु भएको प्रतिज्ञाहरूलाई देख्न सकेको छैन, जुन घुम्टोले चाहिँ के गरेको छ, उनीहरूलाई अन्धकार बनाएको छ, जुन घुम्टोले चाहिँ अगाडिको कुराहरूलाई मधुरो देखाउँदछ। They have no visions, उनीहरूसँग प्रकाश छैन, उनीहरूसँग दर्शन छैन र उनीहरूको जीवनमा परमेश्वरले गर्न लाग्नुभएको कामहरूको कुनै पनि आइडिया छैन। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना गरौँ प्रिय, यस गरी घोषणा गरौँ कि निश्चित रूपमा परमप्रभु तपाईँ सर्वशक्तिमान परमेश्वरले सबै जातिहरूमाथि फैलिएको घुम्टोलाई नष्ट गर्नुहुनेछ। मण्डलीमा मानिसहरूको जीवनमा घुम्टोलाई तपाईँले नष्ट गर्नुहुनेछ येशू ख्रीष्टको नाउँमा, in the mighty name of Jesus. Hallelujah. राबासीकोरियाना मासा किराला बासा। तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँ चुपो लागेर नबस्नुहोस्। तपाईँ आफ्नो ठाउँमा आफ्नो मण्डलीको लागि, घर घरानाको लागि, परिवारको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नै जीवनमा भएका घुम्टोहरू पनि येशू ख्रीष्टको नाउँमा हटेर जानेछ र त्यो कुराहरूले हामीलाई अधिकार गर्न सक्ने छैन। हालेलुया। सेवकाईमा नयाँ मोडहरू आउनेछ, सेवकाईमा नयाँ कुराहरू स्थापित हुनेछ, घरमा आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा नयाँ ढोकाहरू खुला हुनेछ। हालेलुया। राबा सिकोरियानामा सान्दारा लाबा किरा लाबासा। हालेलुया, हालेलुया, हालेलुया। प्रभु हामी प्रार्थना गर्दछौँ। यसगरी दोस्रो कोरिन्थीको किताब 3:16 भन्दछ, जब कोही प्रभुतिर फर्कन्छ घुम्टो हटाइनेछ। जब कोही प्रभुतिर फर्कन्छ घुम्टो हटाइनेछ। प्रिय, आज धेरै मानिसहरू चाहिँ विभिन्न कुराहरूतिर फर्केको छ, रुपियाँ पैसातिर फर्केको छ, आफ्नो मान ओहदा, समाजको सम्मानहरूतिर, सांसारिक कुराहरूतिर, सांसारिक शक्तिहरूले ल्याएका कुराहरू, स्वर्गदूतहरूले ल्याएका दुष्टाइका कुराहरूमा मण्डलीमा त्यो धेरै कुराहरू प्रभावहरू, त्यसको प्रभावहरू आएको छ, त्यसको भ्रमहरू आएको छ। हामी प्रार्थना गर्छौँ यसगरी प्रभु, हामी प्रार्थना गर्छौँ ती सबै मानिसहरू तपाईँतिर फर्कन सकेको होस्। हाम्रो छोराछोरीहरूलाई कुनै पनि शासकहरूले शासन नगरेको होस्, अधिकारीहरूले अधिकार नगरेको होस् र उनीहरूलाई कुनै पनि संसारका शक्तिहरूले अधिकार नगरेको होस्। तर हे परमप्रभु, हामी प्रार्थना गर्दछौँ कि उनीहरू तपाईँतिर फर्कन सकेको होस्। हामी छोराछोरीहरू, तपाईँका मानिसहरू तपाईँतिर फर्कन सकेको होस्। मण्डलीमा आज धेरै कुराहरूलाई खोजी गरेर होइन, तर तपाईँको उपस्थितिलाई खोजी गरेर तपाईँतिर फर्कन सकेको होस्, ताकि प्रभु जो तपाईँतिर फर्कन्छ उनीहरूको घुम्टो हटाइनेछ। हालेलुया, हालेलुया। हे पिता, येशू ख्रीष्टको नाउँमा र पवित्र आत्माको शक्तिले हे प्रभु मेरो उद्धारकर्ता तपाईँ हुनुहुन्छ। तपाईँको क्रोधमा तपाईँ उठ्नुहोस् र तपाईँ आफ्नो महिमामा र तपाईँले आफूले दिनुभएका महिमामा ढाक्ने हरेक राक्षसी घुम्टोलाई च्यात्नुहोस् येशू ख्रीष्टको नाउँमा। हालेलुया। तपाईँ आफ्नो क्रोधमा उठ्नुहोस् र तपाईँको महिमा र तपाईँको कुराहरूलाई, तपाईँको प्रतिज्ञाहरूलाई ढाक्न खोज्ने, तपाईँका मानिसहरूलाई तपाईँका कुराहरूलाई देख्न नदिने सबै किसिमका दुष्टताको त्यो पर्दाहरू, त्यो घुम्टोहरू येशू ख्रीष्टको नाउँमा च्यातिएको होस्, त्यो येशू ख्रीष्टको नाउँमा ध्वस्त भएको होस्, नष्ट भएको होस्। र हे परमप्रभु, भजनसंग्रह 18:48 भनेको जस्तै प्रभु तपाईँ परमेश्वरले तपाईँले मलाई मेरो विरुद्धमा उठ्नेहरूभन्दा माथि उठाउनु भएको छ। हालेलुया। ओ राबासी खोरिया नामासा। हालेलुया। प्रिय, तपाईँ जसलाई अगुवाई हुँदैछ, म अनुरोध गर्छु, पास्टर दानियल हुनुहुन्छ, पास्टर दानियलले र यो विषयमा प्रार्थना गरेमा अगुवाई गरिदिनु होला, ताकि हाम्रो सबै घुम्टोहरू हटाइएको होस् र हामीहरू प्रभुतिर फर्केर हाम्रो छोराछोरी मण्डली, सम्पूर्ण मण्डली प्रभुतिर फर्केर आत्माका कुराहरूलाई हामीले देख्न सकौँ, रिभाइभल जागृतिका कुराहरूलाई हामीले देख्न सकौँ। Hallelujah. Thank you Jesus, thank you Lord. Hallelujah, hallelujah. Thank you Jesus. धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। Wonderful Lord, wonderful Jesus, wonderful Lord. Hallelujah. कोरियाना मासा पिराला बासा कोरियाना मासा। हालेलुया, हालेलुया। पास्टर दानियल आउँदै गर्नुहुँदाखेरि पिता येशूको नाउँमा र पवित्र आत्माको शक्तिले तपाईँ अन्धकारको दुष्ट पर्दा जसले हाम्रो तारालाई संसारबाट जोगाउनुहुन्छ, दया बिना आगोले जलाउनुहोस्। हामी येशू ख्रीष्टको नाउँमा र अन्धकारको दुष्ट र त्यसको पर्दा जसले चाहिँ हामीलाई हाम्रो येशूलाई देख्नबाट त्यसले छेक्छ, बाधा ल्याउँछ, त्यसलाई चाहिँ कुनै पनि दया नराखिकन, कुनै पनि कुराहरू कम्प्रोमाइज नगरिकन येशूको नाउँमा त्यो शक्तिशाली पवित्र आत्माको आगोले ध्वस्त भएको होस्, ताकि त्यो पर्दाहरू च्यातिएको होस्। अब हामीले स्पष्ट रूपमा हामीले पिताको अनुग्रहमा हामीहरू प्रवेश पाउन सकौँ। हालेलुया, हालेलुया, हालेलुया। यशैयाको किताब 60:1 भन्छ, उठ चम्क किनकि तिम्रो ज्योति आएको छ। Hallelujah, thank you Jesus. Hallelujah. राबा सिकोरिया नामासा। उद्धार आएको होस्, छुटकारा आएको होस्। हालेलुया। पास्टर दानियल आउनु भएको छैन, त्यसले गर्दा जसलाई पनि प्रभुले अगुवाई गर्नुहुन्छ, तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर यस गरी हामी निरन्तर प्रार्थनामा लागिरहनेछौँ। Hallelujah, thank you Jesus.
Worship you, worship you, worship you, worship you, worship you, worship you, worship you. Hallelujah. हामी तपाईँको आराधना गर्छौँ, तपाईँलाई हामी उचाल्छौँ। Thank you Lord. Blessed be the name.
hallelujah. धन्यवाद तपाईँ पवित्र पितालाई। हामी पुत्र येशूको नाममा यो घडी धन्यवाद, महिमा, आदर, इज्जत तपाईँलाई दिँदछौँ। प्रार्थना गर्छौँ विशेष गरी यस समयमा देखिम प्रिय नमसन जुन संसारिक शक्ति, यो आत्मिक शक्तिहरूले मण्डलीलाई यो समयहरूमा बाँधेर राख्न पाउने छैनन्। हामी यो कुराहरू घोषणा गर्दछौँ। शैतानको कुनै पनि अधिकार, कुनै पनि शक्ति मण्डलीमाथि प्रबल हुन पाउने छैनन्। हामी प्रार्थना गर्छौँ मण्डलीलाई कुनै पनि शक्तिहरूले छोपेर बाँधेर राख्न सक्ने छैनन् भनेर हामी घोषणा गर्दछौँ। रोजी देखिम प्रिय नमन सदा लोरिया रिखिम प्रिय नमन सदा लखुरी विकास। तपाईँ येशूको नाममा हामी यही प्रार्थना गर्छौँ प्रभु। मण्डलीलाई तपाईँले अघिबाट जुन प्रकारले एउटा विजयको स्थानमा राख्नुभएको छ, त्यसैले मण्डली अबको दिनहरूमा तपाईँ प्रभुको इच्छा अनुसार, योजना अनुसार मण्डली त्यो विजयमा खडा हुनेछ भने हामी घोषणा गर्छौँ प्रभुजी। देखिम प्रिय नमन सदल खुरियाना बसन रिखेन्टिया रपना मानस खुरी विकार पनसन। हामी त्यो आत्मिक शक्तिहरूले मण्डलीलाई बाँधेर राख्ने छैनन्। अनि साँच्ची नै तपाईँले ख्रिस्टले अघिबाट हामीलाई त्यो कुराहरूबाट छुटकारा, स्वतन्त्रता दिनुभएको छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्ची नै अन्ध अनि अविश्वासका समाजहरूलाई अनि संसारका शक्तिले चाहिँ अन्ध तुल्याएका छन् भन्ने कुराहरू छ। तर आज हामी मण्डलीको निम्ति होइन यो कुराहरू, जो चाहिँ अविश्वास छ, जो चाहिँ अनआज्ञाकारी छ, तिनीहरूको लागि मात्र हो। प्रभु तपाईँले जसले तपाईँलाई हेर्दछ, जसले तपाईँलाई खोज्दछ, ती छोराछोरीको निम्ति चाहिँ ख्रिस्ट नै हाम्रो शिर हुनुहुन्छ, ख्रिस्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। ख्रिस्टले हामीलाई ती सबै बन्धनहरूबाट अघिबाटै छुटकारा दिनुभएको छ।
Yes.
यसले प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी छुटकारा पाएर, हामी स्वतन्त्र भएर तपाईँको नाउँको महिमा र प्रशंसा गर्नका लागि मण्डलीलाई अझ झन् तपाईँ प्रभुको शक्तिले हामीलाई उत्तेजित पार्नुहुन्छ, तपाईँ शक्तिशाली बनाउनुहुनेछ भने हामी स्वीकार गर्छौँ, हामी घोषणा गर्छौँ प्रभु। धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। तपाईँले आफ्नो मानिसहरूको लागि यो प्रतिज्ञाहरू गर्नेछ, कुनै पनि शक्तिहरूले, कुनै पनि हात हतियारले तेरो विरुद्धमा बनेका कुनै पनि हतियारले तँलाई जित्ने छैनन्, बरु तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई नै तैँले दोषी ठहराउनेछ भने तपाईँको वचनले जसरी भनेका छन् ती कुराहरू हाम्रो जीवनमा पुरा हुनेछ भने हामी स्वीकार गर्छौँ, घोषणा गर्छौँ प्रभु।
Hallelujah.
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you.
तपाईँ प्रभु हाम्रो पक्षमा, मण्डलीको पक्षमा हुनुहुन्छ।
Thank you.
यसैले प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, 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 सबै धन्यवाद, सबै बिन्ती प्रार्थना हामी तपाईँमा चढाउँदछौँ प्रभु। धन्यवाद।
Hallelujah.
हरेकको पुकारलाई सुन्नुहुने, हरेकलाई आत्मामा जगाउनुहुने, हरेकलाई आत्माले भर्नुहुने परमेश्वर पुत्र येशू तपाईँ हुनुहुन्छ। यसैले प्रभु तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद, सबै धन्यवाद, सबै महिमा, सबै आदर भक्ति हामी तपाईँलाई दिँदछौँ। तपाईँ नै हामीहरूको जीवनमा उचालिनुहोस्, तपाईँ नै हाम्रो जीवनमा राज्य गर्नुहोस् भन्दै सबै महिमा, सबै आदर भक्ति चढाउँछौँ तपाईँ येशू प्रभुको नाउँमा।
Thank you. Amen. Amen. Hallelujah. Hallelujah. Thank you, Lord. Thank you, Lord. Hallelujah. हे पिता, येशू प्रभुको नाउँमा र पवित्र आत्माको शक्तिद्वारा हाम्रो वैवाहिक जीवनहरूमा, आर्थिक जीवनहरूमा, सेवकाईको जीवनहरूमा आउने जुन आशिषहरू छ त्यो आशिषहरूलाई रोक्न खोज्ने र तपाईँ परमेश्वरको प्रतिज्ञालाई पुरा हुन नदिन खोज्ने शैतानको हरेक शक्तिहरूलाई नासरतको येशू ख्रिस्टको नाउँमा भत्काउँदछौँ र येशू ख्रिस्टको रगतको शक्तिलाई हामी घोषणा गर्दछौँ। In the mighty name of Jesus. Hallelujah. प्रकाशित वाक्य 12:11 भने जस्तै तिनीहरूले थुमाको रगतले उसलाई जिते। हालेलुया। थुमा येशू ख्रिस्टको रगतको शक्तिद्वारा ती सबै अन्धकारका शक्तिहरूलाई हामी विद्रोह गर्दछौँ। Hallelujah. We decree the power of the blood of the Lamb. प्रभु येशू ख्रिस्टले उद्धारको निम्ति बगाउनु भएको, मुक्तिको निम्ति बगाउनु भएको त्यो रगतको शक्तिलाई परिवार परिवारमा, मण्डलीमा, वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा हामी घोषणा गर्दछौँ र आर्थिक शक्ति, आर्थिक जीवनमा हामी घोषणा गर्दछौँ, व्यवसायमा घोषणा गर्दछौँ, सेवकाईमा हामी येशू ख्रिस्टको रगतको शक्तिलाई हामी घोषणा गर्दछौँ। हालेलुया।
हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँ परमप्रभुले स्वर्गबाट शासन गर्नुहुन्छ, अधिकार गर्नुहुन्छ येशू ख्रीष्टको नाउँमा र पवित्र आत्माको शक्तिमा। त्यो गर्जनहरूद्वारा त्यो पर्दाहरूलाई, त्यो प्रभु अन्धकारका शक्तिलाई ढाके, अन्धकारको शक्ति जसले चाहिँ तपाईँका कुराहरूलाई ढाकेको छ, राखेको छ, र जसले चाहिँ जुन मानिसहरूले चाहिँ तपाईँका कुराहरूलाई देख्न सकेको छैन, अन्धकारमा छ प्रभु, त्यो कुराहरूलाई येशू ख्रीष्टको नाउँमा तपाईँको त्यो गर्जनको शक्ति, त्यो सिंहको आवाजहरूको शक्तिमा, त्यो यहुदाको सिंहको आवाजहरूको शक्तिमा त्यो कुराहरू चाहिँ हटेर गएको। तपाईँ गर्जनुहुन्छ र प्रभु संसारहरू थर्कमान हुन्छ, पृथ्वीको जगहरू हल्लन्छ र पृथ्वी भयभीत हुन्छ। हे परमप्रभु, हामी प्रार्थना गर्दछौँ कि तपाईँ फेरि पनि गर्जनुहोस्, मण्डलीमा तपाईँ यहुदाको सिंह झैँ भएर तपाईँ शासन गर्नुहोस्, गर्जनुहोस् प्रभु। तपाईँ येशू ख्रीष्टको नाउँमा तपाईँको आवाज सुन्ने बित्तिकै ती मानिसहरू थर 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 काम्न सकुन्, हरेक खुट घुँडाहरूले तपाईँमा टेक्न सकुन्, हरेक आवाजहरूले तपाईँलाई नै प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न सकुन् भनी हामी बिन्ती अनि प्रार्थना पनि चढाउँदछौँ। हालेलुया। मण्डलीमा जो मण्डलीमा विशेष गरेर प्रेरित घर घरानामा भइराखेका जुन कुराहरू छ, ती सबै कुराहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नको लागि हामी आज्ञा गर्दछौँ। हरेक विचारहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नको लागि हामी आज्ञा गर्दछौँ। हरेक मानिसको योजनाहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नको लागि हामी आज्ञा गर्दछौँ। हरेक शैतानिक शक्ति र त्यसले ल्याएको दुविधा र त्यसले ल्याएको विभिन्नतालाई येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नको लागि म आज्ञा गर्दछु। हरेक आत्मिक स्वर्गीय शक्तिहरू जुन चाहिँ दुष्टाइको विरुद्ध पक्षमा रहेर मण्डलीमा पवित्र आत्माको कुराहरूलाई बाधा गर्न खोज्छ, परमेश्वरको कुरालाई बाधा ल्याउन खोज्छ, मानिसलाई अन्यलमा ल्याउन खोज्छ, ती सबै शक्तिहरूको विरुद्धमा हे सर्वशक्तिमान परमप्रभु यहुदाको सिंह भएर तपाईँ गर्जनुहोस्। तपाईँको खाँचो छ, तपाईँको गर्जनको खाँचो छ। जब प्रभु तपाईँ गर्जनमा, हुकुमको गर्जनमा तपाईँ शासन गर्नुहुन्छ, हरेक कुराले घुँडा टेक्नेछ। प्रभु अब मण्डलीमा नयाँ जागृतिको आत्मा पनि तपाईँले खनाउनुहोस्। हरेकले आत्मामा प्रार्थना गरेर हरेकलाई पवित्र आत्माको शक्तिमा येशू ख्रीष्टको नाउँमा फेरि पनि त्यो गर्जनमा खडा हुनको लागि। हालेलुया। हो राबासा खाना महाकिरो लोबस रिबान्दरा नमस्ते खेरे नेने महा रोबन्धुरो नमस्ते खेरे बिरालाबा ओ रिया नमस्ते खरालाबासा। यहुदाको सिंह जब तपाईँ गर्जनुहुन्छ पृथ्वी थर्कमान हुन्छ, पृथ्वीको जगहरू हल्लन्छ, मानिसहरूले घुँडा टेक्छ, हरेक शक्तिले घुँडा टेक्छ, शैतानिक शक्तिहरूले घुँडा टेक्छ। येशू तपाईँ नै प्रभु हुनुहुन्छ भनेर हामी घोषणा गर्दछौँ। हाम्रो छोराछोरीहरूले, मण्डलीमा भएको जवानहरूले, हरेक मानिसहरूले तपाईँमा घुँडा टेकुन्, तपाईँतिर फर्कन सकेको छ भने हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्छौँ र यो घोषणा पनि गर्दछौँ। हालेलुया। प्रभु तपाईँ उचालिनुहोस् र प्रभु तपाईँ महिमित हुनुहोस्। हालेलुया। कोरियाना मास्टे खेरे बिराला बा शान्दारा बाखा कोरियाना मास्टे खेरे बिराला बा सोन्दोरो लोबो कुरियाना मास्टे रिबान्दराना मास्टे खेरे बिराला बा सोकोरियाना मास्टे बिराला बासा। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद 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 भन्दछौँ। तपाईँ मात्रै उचालिनुहोस्। धन्यवाद छ। हालेलुया। प्रिय तपाईँ जसलाई अगुवाई हुन्छ यतिखेर तपाईँले माइकलाई अनम्युट गरेर तपाईँ प्रार्थनामा तपाईँ घोषणा गर्नुहोला। हालेलुया। ओ रियाना माकिरा लाबासा। धन्यवाद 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 प्रभु तपाईँलाई। Thank you Lord. धन्यवाद छ। Hallelujah, hallelujah, hallelujah. Thank you Lord. Bless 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 you Jesus. Hallelujah. Tira laba shokoro no masto koriana mase. Ibandere bira laba shokoro no masto koriana mase kiriana masa kirana masa andara laba kina mase. Tira laba shokoro no masto koriana mandiri namasa. Hallelujah. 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 Thank you Jesus. Thank you Jesus. Thank you Jesus. हामीसँग पास्टर जीवन हुनुहुन्छ। पास्टर जीवनले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। हालेलुया। Thank you Lord. धन्यवाद धन्यवाद।
महान अनि जिउँदो पवित्र परमेश्वर पिता, यो फेरि पनि हामी धन्यवाद दिन्छौँ र प्रभु प्रार्थना गर्दछौँ कि प्रभु साँच्चै नै आजको यो सम्पूर्ण सेवाको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। र यस बिहानको सुन्दर समयमा प्रभु फेरि पनि हामी असल यो सङ्गति गर्ने यो अवसर तपाईँ परमेश्वरले दिनुभएको लागि धन्यवाद दिन्छौँ। र यो समय फेरि पनि हामी तपाईँको वचनअनुसार प्रभु साँच्चै नै हामी सबै शक्तिहरूलाई पन्छ्याउँदै प्रभु सबै शक्तिहरूलाई म खडा हुँदै प्रभु प्रार्थना गर्दछौँ। हाम्रो वचन अनुसार प्रभु साँच्चै नै तेरो प्रकाश तेरो राज्य आएको छ। प्रभु हामी साँच्चै नै आज प्रभु प्रार्थना गर्दछौँ यो समयमा प्रभु साँच्चै नै जुन हामीलाई शक्तिमा तपाईँ खडा गरिराख्नु भएको छ प्रभु, यसको लागि धन्यवाद दिन्छौँ।
Hallelujah.
अब हामी कमजोर छैनौँ, तर प्रभु तपाईँ परमेश्वरले हामीलाई त्यो शक्ति सामर्थ्य तपाईँ प्रदान गर्नुभएको छ। र प्रभु प्रार्थना गर्दछौँ साँच्चै नै जति पनि म प्रार्थना गर्दछौँ कि परिवारमा अनि सेवकाईमा अनि साँच्चै नै व्यापार बिजनेस हाम्रो जीवनमा प्रभु साँच्चै नै ल्याएका ती कठिनाई समस्यालाई प्रभु साँच्चै नै त्यो दुष्टबाट या कुनै परिस्थितिबाट ल्याएका सबै शक्तिलाई तपाईँ येशू ख्रिस्टको नाममा अधिकार गर्दछौँ। र जति पनि घुम्टो छ हामीले बाधा दिने प्रभु तपाईँको राज्यमा बढ्न नदिने, हाम्रो सेवकाईलाई बढ्न नदिने, हाम्रो साँच्चै नै परिवारलाई बिथोल्न खोज्ने सबै शक्तिलाई प्रभु तपाईँ नासरत येशू ख्रिस्टको नाममा अधिकार गर्दछौँ। र यस बिहानमा प्रभु साँच्चै नै हामी फेरि पनि प्रभु तपाईँको आत्माको शक्तिमा हामी खडा हुँदछौँ र प्रभु हामीलाई खडा गर्नुहोस् भनेर बिन्ती नै प्रार्थना गर्छौँ। प्रभु तपाईँको वचनले आज जसै आएको उद्धार प्रभु तपाईँ परमप्रभुबाट आउँदछ। प्रभु हामीलाई उद्धार गर्नुहुने र हामीलाई साँच्चै नै तपाईँ परमप्रभु म प्रभु हामीलाई खडा गर्नुहुने तपाईँ येशू नै हुनुहुन्छ। यो समय यसगरी हामी सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ। प्रभु हामीलाई सबै कुरामा हामीलाई उद्धार, चङ्गाई, छुटकारा दिनुहोस् भनेर बिन्ती नै प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद, धन्यवाद दिन्छौँ। हामीलाई सबै कुरामा आशिष दिनुहोस्, मेरो बिन्ती छ, प्रार्थना छ येशू प्रभुको नाममा, आमेन, आमेन।
Hallelujah, hallelujah, hallelujah. हामी त्यसरी नै हामी घोषणा गर्छौँ, हे पिता, येशू प्रभुको नाउँमा र पवित्र आत्माको शक्तिमा तपाईँ परमेश्वरले हामीलाई अदृश्यमा बनाउनु भएको छ र जसरी तपाईँले हामीलाई अदृश्यमा बनाउनु भएको छ र त्यसरी नै प्रभु हामीलाई अदृश्यमा नै हाम्रो विरुद्धमा काम गर्ने शक्तिहरू धर्म रहेको छ। तर तपाईँले हामीलाई अदृश्यमा बनाउँदै गर्नुहुँदाखेरि नै तपाईँले हाम्रो सबै कुराहरू देख्नु भएको छ। जसरी तपाईँ परमेश्वरले हामीलाई अदृश्यमा गुप्तमा इनाम दिनुहुन्छ, हामीलाई तपाईँ परमेश्वरले दिनु लाग्नु भएको इनामहरूलाई दखल गर्नको लागि त्यही अदृश्यमा नै बनिएका शक्तिहरूले प्रभु मण्डलीलाई बिथोल्न खोजेको छ, तपाईँको मानिसहरूलाई तपाईँबाट भरमाउन खोजेको छ, तपाईँको मानिसहरूलाई तपाईँबाट अलग लैजान खोजेको छ, तपाईँको मानिसहरूलाई प्रभु तपाईँको मानिसहरूबाट टाढा लैजाने कोसिस गरेको छ। यस कारणले हामी तपाईँसँग गुहार माग्छौँ, हामी तपाईँ परमेश्वरसँग आउँछौँ। तपाईँ यहुदाको सिंह हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उद्धार र मुक्ति चाहिँ केवल तपाईँ परमेश्वरबाट मात्रै आउँछ। तपाईँ परमप्रभुमा नै हामी रमाउँदछौँ र तपाईँ परमप्रभुमा नै हामी आनन्द मनाउँदछौँ। हामी प्रार्थना गर्दछौँ यस गरी, हे पिता, in the mighty name of Jesus, by the power of the Holy Spirit, येशू ख्रीष्टको शक्तिशाली नाउँमा, पवित्र आत्माको शक्तिमा, पावर अफ रिजरेक्सन, तपाईँको पुनरुत्थानको शक्तिमा, explode within me and shatter every spiritual graveyard veil locking my future. हाम्रो भविष्य जुन तरिकाले तपाईँले निर्दिष्ट गर्नुभएको छ, मण्डलीमा तपाईँका मानिसहरूको भविष्यलाई तपाईँले अलग गर्नुभएको छ, तपाईँले हरेकको जीवनमा जुन उद्देश्य राख्नुभएको छ त्यो उद्देश्यहरूमा स्थापित हुन नदिने, त्यो उद्देश्यहरूलाई चिहानमा गाड्न खोज्ने सबै आत्मिक शक्तिहरू, दुष्टाइका शक्तिहरू लाजमा परेको होस् र शर्ममा परेको होस्। जसरी तपाईँ मृत्युबाट बौरी उठ्नुभयो, हे पवित्र आत्मा परमेश्वर, जसरी तपाईँ परमेश्वरले पवित्र आत्मा परमेश्वर तपाईँले येशू ख्रीष्टलाई मरेकोहरूबाट चिहानबाट तपाईँले बौरी उठाउनुभयो, त्यसरी नै प्रभु तपाईँले आफ्नो मानिसहरूलाई दिनुभएको उद्देश्यमा खडा हुनको लागि पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस्। हरेक घर घरानामा हुनुभएका पास्टरज्यूहरू, अगुवाज्यूहरूको निम्ति हामी प्रार्थना गर्दछौँ।
प्रभु हरेक घर घरानामा तपाईँले दिनुभएको प्रभु तपाईँका मानिसहरूको लागि जति पनि आज यो प्लेटफर्ममा पनि प्रभु यहाँ मानिसहरू छ, हरेकको जीवनमा तपाईँले उद्देश्य राख्नुभएको छ। मण्डलीमा घर घरानामा भएका साना बालक बालिका जवान जवानीहरूको निम्ति तपाईँ परमेश्वरले उद्देश्य राख्नुभएको छ। तपाईँ परमेश्वरले उनीहरूको लक्ष्य र भविष्य निर्दिष्ट गर्नुभएको छ, तपाईँको योजनामा राख्नुभएको छ। तर प्रभु त्यो योजनामा पर्न नदिने, त्यो योजनामा स्थापित हुन नदिने र उनीहरूको भविष्यलाई दुष्टको शैतान र विभिन्न किसिमका दूतहरूले चिहानमा लगेर गाडेर त्यसलाई प्रभु उठ्न नसक्ने बनाएको छ, दयनीय अवस्थामा छ। तर पवित्र आत्माको शक्तिमा, हे पवित्र आत्मा परमेश्वर, जसरी तपाईँले मरेको येशूलाई चिहानबाट बौरी उठाउनु भयो, आज त्यही पुनरुत्थानको शक्तिमा हरेकलाई रिजरेक्ट गर्नुहोस्, पुनरुत्थान दिनुहोस् प्रभुजी। जो शरीरमा रोगी बिरामी अवस्थामा भएर बसेको छ, रिजरेक्सन भएको होस् प्रभु, नयाँ जीवन आएको होस्। जो डेथ बेडमा छ उस येशू ख्रीष्टको नाउँमा उनीहरूमा नयाँ जीवन आएको होस्। उनीहरूको सेवकाईमा, वैवाहिक जीवनमा, आर्थिक रुपियाँ पैसामा तहस नहस भएको छ भने पनि, डेथ बेडमा, ग्रेभयार्डमा, चिहानमा गएको छ भने पनि पवित्र आत्माको शक्तिमा त्यो कुराहरूमा रिजरेक्सन भएको होस्, पुनरुत्थानको शक्ति आएको होस् भनी म घोषणा गर्दछु। हालेलुया। प्रभु अब तपाईँले मण्डलीमा गर्न लाग्नु भएको कामको लागि धन्यवाद दिन्छौँ। घर घरानामा तपाईँ परमेश्वरले गर्न लाग्नु भएको कामहरूको लागि म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ प्रभु, तपाईँले पूर्वमा तपाईँले काका र काकीको जीवनमा अनि सोनाम र अमेकाको जीवनमा, औ राबा शिखो रियानामा शान्दारा लाबा खिरा लाबा, तपाईँ परमेश्वरले नै गर्नुहुन्छ। त मानिसले कुनै पनि कुराहरू गर्न सक्दैन। हालेलुया। प्रेम र ललिताको जीवनमा, सुन्दर र ज्योतिको जीवनमा, अङ्कदोष र विनिताको जीवनमा तपाईँ परमेश्वरले नै काम गर्नुहुन्छ। र प्रभु रवि र मन्जुको जीवनमा अनि धनराज र मुनाको जीवनमा तपाईँ परमेश्वरले नै काम गर्नुहुन्छ। हालेलुया। रामसन र मेनुकाको जीवनमा अनि पिटर र शर्मिलाको जीवनमा अनि त्यसरी नै एस्तर र ओ हालेलुया एस्तर र गिदोनको जीवनमा र त्यसरी नै प्रभु अत्तर पास्टर अत्तरको जीवनमा अनि जीवनको जीवनमा, कैलालीमा प्रेम र रिवाहको जीवनमा अनि त्यसरी नै विजय र अनिताको जीवनमा, हालेलुया राबा शिखोरियानामा शाखारा लाबा, by the power of the resurrection, पुनरुत्थानको शक्तिले, पुनरुत्थानको आत्माको शक्तिले ओ प्रभु तपाईँले आफ्नो महिमाको कामहरू प्रकट गर्नुहोस्। हालेलुया। विनोद र सेमायाको जीवनमा अनि हालेलुया अनि घाचोकको परिवारमा, लाचोकमा दिन दानियल र निश्चलको जीवनमा, पोखरामा भएको परिवारमा, घर घरानामा, एक एक परिवारमा साना बालक बालिकाहरूदेखि लिएर बुढापाका जवानहरूमा पनि ओ प्रभु तपाईँको पुनरुत्थानको शक्तिले प्रभु तपाईँले नयाँ कामहरू गर्नुहोस्। हरेक मरेका कुराहरू प्रभु फेरि जीवित भएको होस्। आत्मिक कुराहरू, जुन कुराहरू तपाईँले उनीहरूको जीवनमा राख्नुभएको छ, बुलावट प्रभु तपाईँको दर्शन, तपाईँको दान वरदान, तपाईँको सेवकाईहरू, जुन कुराहरू उद्देश्यहरू तपाईँले हाम्रो छोराछोरीमाथि राख्नुभएको छ, पुनरुत्थानको शक्तिमा फेरि पनि जीवित भएर आएको होस् भनी म प्रार्थना र बिन्ती चढाउँदछु। धन्यवाद छ प्रभु, म घोषणा गर्दछु तपाईँ परमप्रभुले गर्न सक्नुहुन्छ। अनि केन्द्र र खुमाको जीवनमा पनि यसै गरी त्यो पुनरुत्थानको शक्तिलाई म घोषणा गर्दछु। रिजरेक्सन पावर, रिजरेक्सन पावर, हरेक डेड कुराहरू, हरेक सियानमा भएका कुराहरू प्रभु येशू ख्रीष्टको नाउँमा पुनरुत्थान भएको होस्। मेजर र अनुपाको जीवनमा पनि म घोषणा गर्दछु। हालेलुया। राबा सिखो रियानामा शान्दारा लाबाखा ओ रियानामा सारा लाबा, वनवास र शान्तिको जीवनमा, रेमन र ताराको जीवनमा पनि, विजय र मधुको जीवनमा पनि, सोम र कमलाको जीवनमा पनि ओ प्रभु तपाईँ परमेश्वरको पुनरुत्थानको शक्तिलाई म घोषणा गर्दछु। तपाईँ परमेश्वरको सामर्थ्यलाई म घोषणा गर्दछु। तपाईँ परमेश्वरले गर्नु लाग्नु भएको महान कामहरूलाई म घोषणा गर्दछु। म जान्दछु प्रभु तपाईँ गर्न सक्नुहुन्छ। तपाईँको निम्ति कुनै पनि कुराहरू चाहिँ असम्भव छैन। Glory to be God, glory to be God, glory to be God, glory to be God. अनि बेङ्गलोरमा जसरी प्रभु तपाईँले सबिनाको जीवनबाट काम गर्दै हुनुहुन्छ प्रभु, त्यहाँनिर हरेक कुराहरू चाहिँ तपाईँको पुनरुत्थानको शक्तिमा स्थापित भएको छ भनी म घोषणा गर्दछु। तपाईँ गर्न सक्नुहुन्छ, तपाईँको निम्ति कुनै पनि कुराहरू असम्भव छैन। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछु। Thank you Lord. Hallelujah, hallelujah. प्रिय तपाईँ जसलाई अगुवाई हुनुहुन्छ, तपाईँलाई जसलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ, तपाईँले माइकलाई अनम्युट गरेर तपाईँ घोषणा गर्नुहोस्। परमेश्वरले हाम्रो जीवनमा, हाम्रो छोराछोरीको जीवनमा, मण्डलीमा, घरमा, परिवारमा राख्नुभएको उद्देश्य र परमेश्वरको योजनाहरूलाई चिहानमा गाड्न खोज्ने सबै युक्ति र जुक्तिहरूको विरुद्धमा पवित्र आत्माको शक्तिले फेरि पुनरुत्थानको शक्ति प्रकट भएको होस् भनेर हामी प्रार्थना गरौँ। हालेलुया। जसलाई तपाईँ अगुवाई हुन्छ, तपाईँले माइकलाई अनम्युट गरेर तपाईँ प्रार्थनामा अगुवाई गर्नुहोस्। हालेलुया। हामी तपाईँ सँगसँगै सहमति हुन्छौँ। हालेलुया। ओ राबासी कोरियाना मासा। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई प्रभु, तपाईँलाई धन्यवाद। Thank you Lord. Holy Spirit, we welcome you Lord. Holy Spirit, we welcome you. We welcome you. We welcome you. Hallelujah. Hallelujah. Thank you Lord. तपाईँ जसलाई अगुवाई हुन्छ तपाईँ प्रार्थनामा अगुवाई गर्नुहोस्। पास्टर ललिता हुनुहुन्छ, पास्टर प्रेम हुनुहुन्छ, अब धेरैजना हुनुहुन्छ, रामचरण भाइ।
धन्यवाद छ तपाईँ परम प्रभु परमेश्वरलाई। अनि साँच्चै प्रभु आज यो दिनमा प्रभु तपाईँले जुन किसिमका छुटकाराका कुराहरू हाम्रो जीवनमा अनि ल्याउनु पर्नेछ प्रभु, त्यो कुराहरू तपाईँले योजना बनाइसक्नु भएको छ। हाम्रो घर परिवारमा, हाम्रा चाहिँ बालबालिकाहरूमा प्रभु, अनि हाम्रा हरेक किसिमका कुराहरू, जो कुराहरू हामी दिन दैनिकीमा प्रभु अनि हामीसँग जोडिएका छन्, ती हरेक पक्षहरूमा प्रभु तपाईँको आशिष र अनुग्रहको कुराहरू तपाईँले अनि राखिराख्नु भएको छ। जुन योजनाहरू तपाईँले हाम्रो जीवनमा दिनुभएको छ त्यसमा खडा हुनलाई अनि त्यसलाई पुरा गर्नलाई प्रभु अनि जुन किसिमको शक्ति र सामर्थ्य प्रभु हामी तपाईँसँग अपेक्षा गर्दछौँ प्रभु, त्यो तपाईँले हामीलाई दिनुहुन्छ भन्ने हामी निश्चय नै विश्वास गर्दछौँ। दुष्ट शैतानिक आत्माहरूले प्रभु हाम्रो दैनिकीहरूमा, हाम्रो काम व्यवहारहरूमा जुन किसिमको बाधाहरू ल्याइरहेको छ, हाम्रा बालबालिकाका त्यो प्रभु त्यो शिक्षाहरूमा अनि प्रभु जुन अगाडि बढ्ने जुन साहस र क्षमताहरूमा जुन किसिमको अवरोधहरू ल्याइरहेको छ, संसारका थोकहरूले जे कुराहरूमा प्रभु अल्मल्याइरहेको छ, यी सबै कुराहरूबाट साँच्चै तोडिनका निमित्त प्रभु आज अनि स्वतन्त्र बन्नका निमित्त, उद्धार पाउनका निमित्त प्रभु तपाईँले जे कुराहरू अनि हामीलाई दिनुपर्नेछ साँच्चै ती हरेकको जीवनमा त्यो छुटकाराहरू आएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ।
Thank you, Lord.
हो प्रभु, आज साँच्चै प्रभु त्यो उद्धारका कुराद्वारा तपाईँलाई महिमित गर्ने कुराहरूमा प्रभु अनि तपाईँको नाउँमा आज हामी स्वतन्त्र भइकन अघि बढ्ने कुरामा हामीलाई प्रभु तपाईँले अगुवाई दिनुभएको होस्, तपाईँको आत्माको अगुवाई दिनुभएको होस् प्रभु, तपाईँको ज्योति र प्रकाश दिनुभएको होस्, अन्धकारका ती घाँटीहरू छिचोल्ने शक्ति र ताकत तपाईँले दिनुभएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। हो प्रभु, आज कुनै पनि अझ नाउँ छैन प्रभु, अनि साँच्चै तपाईँभन्दा शक्तिशाली र तपाईँको त्यो अनि जुन कुरा छुटकाराका कुराभन्दा शक्तिशाली कुराहरू केही छैन प्रभु। आज सबै कुराहरू जे छ तपाईँमा छ, अनि त्यो कुराहरू प्रभु अनि हाम्रो जीवनमा आउन सकेको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। साँच्चै प्रभु तपाईँको त्यो निर्भयता प्रभु हाम्रो जीवनमा तपाईँले राखिदिनु भएको होस्। धन्यवाद छ, धन्यवाद छ। यो सबै बिन्ती प्रार्थनाहरू चढाउँछौँ हामी तपाईँ येशू प्रभुलाई। आमेन।
Amen. Hallelujah. Thank you, Lord. Hallelujah. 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 Thank you, Jesus. Hallelujah. Pastor Prem र कैलालीबाट प्रिस्किलाले पनि तयारी हुनुहोला। पास्टर प्रेम र प्रिस्किला पनि तयारी हुनुहोला। यसकै लागि हामी प्रार्थना गर्छौँ रोमीको किताब 8:11 अनुसार, जसले मृत्युबाट पवित्र आत्माले मृत्युबाट मरेको आयुष्यलाई जीवित पार्नुभयो, will also give life to your mortal body. र त्यसरी नै परमेश्वरले हामीलाई पनि चाहिँ जीवित पार्न सक्नुहुन्छ। Father, in the mighty name of Jesus, पिता येशू ख्रीष्टको शक्तिशाली नाउँमा, by the power of the Holy Spirit, पवित्र आत्माको शक्तिद्वारा I release Holy Ghost fire into every satanic mirror projecting veils of failure against me. र अनि मेरो विरुद्धमा, अनि मण्डलीको विरुद्धमा, हाम्रो घर घरानाको विरुद्धमा, तपाईँले मलाई दिनुभएको छोराछोरीको विरुद्धमा शैतानले ल्याएका हरेक त्यसको पर्दाहरू र त्यसले ल्याएका, त्यसले देखाएका त्यो पर्दामा त्यसले देखाएका जति पनि त्यसको कामहरू र त्यसको शक्तिहरू छ, ती सबै कुरालाई नासरतको येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिमा ती सबै कुराहरू तोडिनको लागि म आज्ञा गर्दछु। I break it down in the mighty name of Jesus. त्यो सबै पर्दाहरूलाई, त्यसको पर्दामा, त्यो त्यसले ल्याएको पर्दामा, त्यसले ल्याएको लेखोटमा जेसुकै लेखेको होस् हाम्रो विरुद्धमा, हाम्रो विरुद्धमा, मण्डलीको विरुद्धमा, मेरो विरुद्धमा, मेरो छोराछोरीको विरुद्धमा, मेरो परिवारको विरुद्धमा, हाम्रो बिजनेसको विरुद्धमा, हामीलाई दिनुभएको सेवकाईको विरुद्धमा, हाम्रो मानिसहरूको विरुद्धमा शैतानले ल्याएका, त्यसले ल्याएका जुनसुकै लेखटहरू होस्, त्यसले ल्याएका जुनसुकै रेकर्डहरू होस्, त्यसले ल्याएका जुनसुकै पर्दाहरू होस्, पर्खालहरू होस्, ती सबै कुरालाई नासरतको येशू ख्रीष्टको नाउँमा ध्वस्त हुनको लागि म आज्ञा गर्दछु। I break it down in the mighty name of Jesus through the power of the Holy Spirit. पवित्र आत्माको शक्तिद्वारा येशू ख्रीष्टको नाउँमा ती सबै पर्दाहरू च्यातिएको होस्। हालेलुया। राबा सिखोरियानामा सान्दारा लाबाखा खोरियानामा स्टेखेरी बिरालाबा सन्दोरो नमो कुनियानामा सेरी बिरालाबा सा। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई उद्धार गर्नुभएको छ। हालेलुया। साँच्चै नै तपाईँ परमेश्वरले आज हामीलाई फेरि पनि प्रभु त्यो मुक्तिको टोप दिनुभएको छ। हामी तपाईँमा सुरक्षित छौँ, हामी तपाईँमा सुरक्षित छौँ। We are secure in you Lord. तपाईँको उपस्थितिमा हामी सेक्योर छौँ। हाम्रो छोराछोरीहरू प्रभु, हाम्रो मानिसहरू तपाईँको उपस्थितिमा येशू ख्रीष्टको नाउँमा सेक्योर छन्, सुरक्षित छन्, उनीहरूको भविष्य सुरक्षित छन्। हालेलुया। ओ राबासी खोरियाना मासा खिना मारा लाभा सेन्देरे, we bless them O God. हाम्रो छोराछोरीलाई तपाईँ येशू ख्रीष्टको नाउँमा आशीर्वाद दिन्छौँ। हाम्रो परिवारलाई येशू ख्रीष्टको नाउँमा आशीर्वाद दिन्छौँ। पवित्र आत्माको शक्तिमा उनीहरूको जीवनमा भएका सबै किसिमका रोग बिरामी र जस्तो सुकै श्राप र त्यसको प्रभावहरू भए तापनि ती सबै कुरालाई नासरतको येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिमा हटेर जानको लागि हामी आज्ञा गर्दछौँ। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँ उचालिनुहोस्। हाम्रो बिन्ती छ, प्रार्थना छ। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। हालेलुया, हालेलुया, ओ हालेलुया। हामीलाई प्रिस्किला र प्रेमले हामीलाई प्रिस्किला अनि कैलालीबाट प्रेमले हामीलाई प्रार्थनामा पालै पिछो अगुवाई गरिदिनु हुनेछ। Hallelujah. Thank you Lord, bless you Lord.
धन्यवाद छ परमेश्वर यो समयमा र यो बिहानीको समयमा प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ र यो हामी फास्टिङ प्रेयरमा साँच्चै नै प्रभु तपाईँको नाउँमा भेला भएका छौँ र साँच्चै नै प्रभु आज जसरी हामीले सम्पूर्ण घर घरानाका लागि नेपालभरिका घर घरानालाई तपाईँ यसरी उपस्थित हुनुमा, जोइन हुनमा प्रभु तपाईँले मद्दत गर्नुभयो। प्रभु त्यसको लागि धन्यवाद दिँदछौँ र प्रार्थना गर्छौँ प्रभु जसरी हाम्रो घर घरानामा जति पनि छन् परमेश्वर पिता तपाईँका जन मानिसहरू, तपाईँका छोराछोरीहरू, साँच्चै नै प्रभु हामी उहाँहरूलाई तपाईँको हातमा राख्दछौँ र साँच्चै नै हाम्रो मण्डलीमा जति पनि छन् परमेश्वर पिता सत्यताको कुराहरूलाई रोक्न छेक्ने ती बाधाहरू पर्दाहरू हामी नासरत येशू ख्रीष्टको नाममा ती सबै च्यात्ने हामीले घोषणा गर्दछौँ। हालेलुया। प्रभु तपाईँले हामी धन्यवाद दिँदछौँ र जसरी परमेश्वर पिता यो हामी यशैया 61:1 लेखिएको छ, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ र किनभने गरिबहरूलाई समाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ र मन भाँचिएकाहरूको हृदयलाई भाँच्न, कैदमा पारेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। र प्रभु साँच्चै न मण्डलीमा भएका तपाईँका छोराछोरीहरूको मन भाँचेका र बन्धनमा र कैदमा परेकाहरूलाई चाहिँ स्वतन्त्रको म आज प्रार्थना गर्दछु, बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्दछु। हे पिता प्रभु पवित्र आत्मा ती सबै तपाईँको सत्यताबाट टाढा जान चाहिँ ती आत्माहरू टाढा लैजान आत्माहरू प्रभु म ती आत्मामा विजयको म घोषणा गर्दछु। हे पिता प्रभु त अब यी मण्डलीमा जति पनि अब जुन सेलाएर गएका र परमेश्वरप्रति जुन मण्डलीमा तपाईँको उपस्थितिबाट टाढा लैजान सक्ने ती शक्ति नासरत येशू ख्रीष्टको नाममा म हे पिता पवित्र आत्मा तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ यहोवा परमेश्वर हुनुहुन्छ, हामीले हरेक कुराबाट अगुवाएर सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ।
Yes. In the name of Jesus.
जति मण्डलीमा दुःख पीडा र घटी कमीका कुराहरू, आर्थिक भौतिकका कुराहरू, गरिबीपनका कुराहरू नासरत येशू ख्रीष्टको नाममा दाबी गर्दछौँ। धन्यवाद छ तपाईँको महिमा तपाईँको प्रशंसा हरेक मण्डलीसँग, हरेक तपाईँको जन, तपाईँका मानिसहरूसँग भएको होस् भनी बिन्ती प्रार्थना चढाउँदछौँ।
Yes, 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 in the name of Jesus.
हे पिता तपाईँ हाम्रो प्रभु र तपाईँ हामीले अगुवाई गर्ने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हरेक तपाईँ हामीले गिर्नबाट, हरेक परिस्थितिबाट तपाईँले हामीले दबिनबाट तपाईँले हामीले उकाल्ने निकाल्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। महान परमेश्वर तपाईँ परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ।
Hallelujah, hallelujah.
हामीले अगुवाई र हामीलाई पवित्र आत्मामा हामीले अगुवाई गर्ने हुनुहुन्छ। जसरी प्रभु तपाईँले हामीलाई माटोको भूमिबाट अदृश्य रूपमा बनाउनु भएको छ र जसरी यो समयमा हाम्रो मण्डलीमा जुन हाम्रो मण्डलीले चाहिँ बाधा दिने अदृश्य शक्तिहरू छन्, नासरत येशू ख्रीष्टको नाउँमा घोषणा गर्दछु, त्यो हटेर र त्यो सबै नासरत येशू ख्रीष्टको नाउँमा ती हामी घोषणा गर्छौँ, त्यसमा हामी विजय हुन सकौँ। यस, हालेलुया, हालेलुया। धन्यवाद परमेश्वर, धन्यवाद छ प्रभु। हामी सम्पूर्ण तपाईँका यस हाम्रो नेपालमा भएका अपोस्टलिक हाम्रो मण्डलीका बाबाहरूलाई, मण्डलीमा भएको अगुवाहरूलाई र उहाँहरूको सम्पूर्ण छोराछोरीहरूलाई प्रभु म तपाईँको हातमा राख्दछु। अनि यो समयमा, यो घडीमा प्रभु सबै कुरा तपाईँको हातमा राख्दै म आशिष माग्दछु प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन।
Hallelujah. Thank you, Jesus. Thank you, Lord. Hallelujah.
धन्यवाद सर्वशक्तिमान। धन्यवाद छ परमप्रभु भएको छ, अनुग्रह गर्नु। परमेश्वर पिता, तपाईँ परमप्रभु जस्तो कोही पनि छैन। तपाईँ परमप्रभुले हामीलाई हरेक कुराहरूमा सहायता गर्नुहुने परमेश्वर छ। यो समयमा प्रभु विशेष एक हप्ताको फास्टिङ पिरियडमा तपाईँ परमप्रभुले हामीलाई यसरी सहभागी गराइराख्नु भएको छ र प्रभु तपाईँको साँच्चै नै गहिरा र गुप्त कुराहरू, तपाईँको वचनका सत्यताका कुराहरू प्रभु हामीलाई दिइराख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। र प्रभु हामी प्रार्थना गर्छौँ जुन कुराहरू आज हामीलाई खाँचो छ त्यो कुराहरू प्रभु हामीलाई दिइराख्नु भएको छ, हामी धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु ओ परमेश्वर पिता तपाईँको वचनको कुराहरू, तपाईँको सत्यताका कुराहरू, मुक्तिका तोपहरू प्रभु तपाईँ परमप्रभुले हामीलाई दिनुभएको छ, धन्यवाद दिन्छौँ। र प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो घर घरानामा प्रभु ओ परमेश्वर पिता साँच्चै नै तपाईँको हस्तक्षेप रहेको होस् र प्रभु प्रेरित घर घरानाका मानिसहरू र जति पनि दिनुभएको प्रभु बुवाहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, हरेकलाई प्रभु यस समय तपाईँको हातमा राख्दछौँ। हरेकसँग तपाईँ रहनुहोस्, हरेकको सेवकाईमा प्रभु तपाईँको हात रहेको होस्, तपाईँको आशिष रहेको होस् परमेश्वर पिता। र हामी प्रार्थना गर्छौँ उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले हरेक कुराहरूमा आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर पिता। घटी कमीका कुराहरू, सेवकाईमा चाहिने हरेक ज्ञान बुद्धिका कुराहरू अनि परमेश्वर पिता आर्थिक भौतिक कुराहरू सबै कुराहरू तपाईँ परमप्रभुको महिमाको सम्पत्तिबाट प्रभु हरेकलाई तपाईँ जुटाउनुहोस् भनेर हामी बिन्ती अनि प्रार्थना गर्छौँ। र प्रभु सेवकाईमा आउने सबै किसिमका बाधाहरूलाई नासरतको येशू ख्रीष्टको नाममा हामी रद्द गर्दछौँ, हामी इन्कार गर्दछौँ। प्रभु तपाईँ परमप्रभुबाट नै सबै कुराहरू आएको होस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि प्रभु, किनकि तपाईँ परमप्रभुमा सबै कुरा सम्भव छ, असम्भव कुनै कुराहरू छैन। यसकारण हामी प्रार्थना गर्छौँ परमेश्वर पिता अनि सबै कुराहरू मिलेर आएको होस्। अनि परमेश्वर पिता परिवारमा, व्यक्तिगत जीवनमा, मण्डलीमा आएका सबै फुटका कुराहरू येशू ख्रीष्टको नाममा हामी इन्कार गर्छौँ, हामी रद्द गर्छौँ परमेश्वर पिता। अनि परमेश्वर पिता हामी प्रार्थना गर्छौँ त्यस्तै गरी हरेकको जीवनमा प्रभु तपाईँको छुटकारा, तपाईँको स्वतन्त्रता हामी घोषणा गर्छौँ। जतिजना रोगी बिमारीहरू हुनुहुन्छ भने येशू ख्रीष्टको नाममा हामी छुटकाराको घोषणा गर्छौँ यस बिहानी। हालेलुया, हालेलुया। प्रभु धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। तपाईँमा कुनै कुरा असम्भव छैन, हरेक कुरा सम्भव छ। यसकारण प्रभु हामी प्रार्थना गर्छौँ हरेक पास्टर अगुवाहरूलाई तपाईँ लिनुहोस्, विशेष गरी बाबा र मम्मीको जीवनमा प्रभु तपाईँ परम प्रभु ओ प्रभु उहाँहरूसँग रहनुहोस्, उहाँहरूको सेवकाईमा प्रशस्त आशिष बोल्छौँ, घोषणा गर्छौँ प्रभु परमेश्वर पिता। अझै पनि उहाँहरूको सेवकाईमा प्रभु ओ प्रभु साँच्चै नै उहाँहरूको व्यक्तिगत जीवनमा, उहाँहरूको हरेक कुराहरूमा प्रभु आर्थिक रुपियाँ पैसादेखि लिएर हरेक कुराहरूमा परमेश्वर पिता हामी प्रार्थना गर्छौँ उहाँहरूलाई तपाईँ सहायता गर्नुहोस्। अनि हरेक कुराहरूमा तपाईँ परमप्रभुले ज्ञान र बुद्धि दिनुभएको होस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि प्रभु, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्छौँ, बिन्ती चढाउँछु यीशु प्रभुको नाममा, आमेन।
आफै यो समय म रामशरण भाइलाई दिन चाहन्छु। रामशरण भाइले यो सेवकाईमा भएका कुराहरूलाई तपाईँले छोटो रूपमा राखेर आजको सेवकाईलाई पनि तपाईँले अगाडि बढाउनु होला।
हुन्छ, हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। अनि यो घडीमा हामी जुन तपाईँको नाउँमा प्रभु अनि जुन त्यो आत्मिक शक्तिहरू प्राप्त गर्ने कुराहरू, जुन त्यो तपाईँद्वारा अनि सुसज्जित हुने हात हतियारका कुराहरूलाई लिएर हामी जुन कुराहरू गरिरहेका छौँ, अनि साँच्चै प्रभु तपाईँको आत्मिक युद्धमा दरिलो भई खडा हुनका निमित्त चाहिने कुराहरूमा प्रभु हामी तपाईँसँग अगुवाई मागिरहेका छौँ। तपाईँले ती सबै कुराहरू हाम्रो निम्ति जुटाउनु भएको छ भनी हामी विश्वास अनि गर्दछौँ प्रभु। अनि जुन विश्वासको ढाल अनि त्यो प्रभु अनि मुक्तिको टोप अनि त्यो सुसमाचारका जुत्ताहरू, त्यो सत्यताका पेटीहरू हाम्रो जीवनमा तपाईँले अनि पहिराउनु भएको छ। अनि साँच्चै त्यो सबै किसिमका दुष्ट आत्माहरूका ती योजनाहरूलाई परास्त गर्न सक्ने शक्ति र सामर्थ्यमा तपाईँले हामीलाई खडा गर्नुभएको छ भन्ने हामी विश्वास अनि बिन्ती गर्दछौँ प्रभु। हो प्रभु, अनि आजको दिनहरूमा प्रभु तपाईँले हामीलाई जति पनि अगुवाई दिइराख्नु भएको छ प्रभु, अनि यो उपवास प्रार्थनाहरूमा तपाईँले ती सबै अवस्थाहरूमा प्रभु तपाईँले हामीलाई शक्ति र सामर्थ्य तपाईँले दिनुभएको होस्। तपाईँको साँच्चै त्यो आत्मिक कुराहरूमा हिँड्नलाई हामीलाई सहायता गर्नुभएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। आजको दिनमा प्रभु हामी तपाईँको वचनबाट अनि जे जे कुराहरू सुनिरहेका छौँ, तपाईँलाई हामी साँच्चै जुन कुराहरूमा हामी अगुवाई मागिरहेका छौँ ती सबै कुराहरूमा प्रभु तपाईँ उचालिनु भएको होस्, सबै कुराद्वारा तपाईँ महिमित हुनुभएको होस् प्रभु। जो जतिजना आज हामी तपाईँको नाउँमा आज भेला भएर प्रभु तपाईँको नाउँलाई पुकार्ने, तपाईँको नाउँलाई उचाल्ने अनि कुराहरू हामीले गरेका छौँ, ती सबैद्वारा प्रभु तपाईँ साँच्चै नै उपस्थित उचालिनु भएको होस्। हो प्रभु, साँच्चै नै तपाईँले हामी हरेकको जीवनमा तपाईँको साँचो उपस्थिति दिनुभएको होस्। हाम्रो आज काम व्यवसायहरूमा, ती दिनदैनिकीहरूमा, सबै कुरामा प्रभु तपाईँको त्यो अनुग्रहका कुराहरू आउन सकेको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। तपाईँको आत्मिक कुराहरूबाट प्रभु आज हामी भरिलो भएर प्रभु अनि साँच्चै हाम्रा ती सबै कुराहरू सुधार्दै सच्याउँदै जान सक्ने आत्मा र बल, शक्ति र ताकत तपाईँले दिनुभएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। हाम्रा घर घरानाका सबै अनि ती अनि बुवा छोराहरूमा अनि जसै गरी प्रभु अनि पास्टर बुवा अनि मम्मी जो जति प्रभु अनि अगुवाई गर्दै हुनुहुन्छ उहाँहरूको जीवनमा पनि प्रभु तपाईँको त्यो ज्ञान बुद्धिका कुराहरू, तपाईँको आशिष र अनुग्रहको कुराहरू तपाईँले राखिदिनु भएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। अनि यो घडी समयमा प्रभु हामी तपाईँको नाउँमा अनि जसै गरी भेला भएका छौँ, अब हामी फेरि छुट्नेछौँ अनि तपाईँको नाउँलाई प्रभु हामीले सदैव उचाल्ने र तपाईँको त्यो ज्योति र प्रकाशमा डोरिने कुरामा प्रभु तपाईँको अगुवाई हामीलाई तपाईँले दिनुभएको होस्। हाम्रो हरेक कुरामा प्रभु तपाईँ साँच्चै आफै भइकन अनि उपस्थित हुनुभएको होस् भनिकन बिन्ती प्रार्थना गर्छौँ। आजको सेवाबाट प्रभु हामी छुट्नेछौँ। तपाईँले सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, ताकि हामी फेरि अर्को दिन फेरि यो भेला नहुन्जेलसम्म प्रभु तपाईँको साँच्चै साँचो उपस्थितिद्वारा हामीलाई प्रभु सुसज्जित गराउनुहोस् भनिकन हामी सबै बिन्ती प्रार्थना पुकारेर चढाउँछौँ र आशिष माग्दछौँ तपाईँ येशू प्रभुको नाममा, आमेन।
आमेन, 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 हालेलुया। परमेश्वर धन्यवाद भएको होस्। निरन्तर आत्मामा प्रार्थना गर्न नछोडौँ। सबै कुराहरू मनमा राख्दै जागा रहो र प्रभुका सबै जनहरूको लागि प्रार्थना गर्नुहोला र मेरो लागि पनि प्रार्थना गर्नुहोला। जब म बोल्छु परमेश्वरले मलाई शब्दहरू दिनुभएको होस्, निर्भयतापूर्वक परमेश्वरको सुसमाचारको रहस्य प्रकट गर्न सकौँ र जसको लागि म साङ्लाले बाँधेको राजदूत बन्न सकौँ। प्रार्थना गर कि म निर्भयतापूर्वक यसलाई घोषणा गर्न सकौँ जसरी मैले गर्नुपर्छ। यो पावलले एफिसीको मण्डलीलाई भनेको। तर आज म तपाईँहरू सबैजनालाई व्यक्तिगत रूपमा रिक्वेस्ट गर्छु कि यो प्रार्थना मेरो पनि हो र तपाईँले मेरो लागि पनि प्रार्थना गर्नुहोला। परमेश्वरले आशीर्वाद दिनुभएको सबै कुरामा परमेश्वरको निगाह र उपस्थिति रहेको होस्। Hallelujah, amen. Thank you very much. धन्यवाद धेरै धेरै। परमेश्वरले सबैजनालाई।